जगतजननी माता श्री बदम्माजीले सबै सखीहरूलाई जागृति गराउँदै, भन्नुको मतलब यो जागृति गराउने कुरा मैले दुई तीनचोटि भनिसकेँ, हजुरहरूलाई सम्झिनु के पर्छ भने यहाँ कुनै कोही अज्ञानी र कोही ज्ञानीलाई यस प्रकारले जगाउनु भन्दा पनि यहाँ के खोजिएको छ त भन्दा भगवानको भगवत प्राप्तिको परम सुन्दर मार्गमा स्थित भएका व्यक्तिहरूलाई पनि सत्सङ्गको आवश्यकता हुन्छ, मार्गनिर्देशकको आवश्यकता हुन्छ। त्यो मार्गमा हिँडेर पनि काहीँ न काहीँ कुनै प्रकारको त्रुटि गल्ती भयो भनेदेखि फेरि अर्को बाटो नै हुन सक्दैन भनेर आफ्नो एउटा मार्गनिर्देशक चुन्नका निमित्त जो भित्रका सखीहरू भनिएको छ उनीहरू चाहिँ अलि विशिष्ट श्रेणीका व्यक्तिहरू हुनुहुन्छ। माने ज्ञान, साधना, तपस्या, त्याग इत्यादिहरूले परिपूर्ण भएका र भगवत अनुभवले एकदम परिपक्व भएका व्यक्तिहरू भएको हुनाले एउटा भगवत अनुभवले परिपक्व, शास्त्र ज्ञानले परिपक्व र एउटा ज्ञानी सुन्दर मार्गमा हिँड्ने त्यस्तो परित्याग सबै चिज गरेर भगवत सम्बन्धी समर्पित व्यक्ति यदि हाम्रो अगाडि अग्रणी नायकका रूपमा छैन भने हामी सायद हाम्रो प्राकृतिक मनबुद्धिद्वारा हामी विचलित हुन सक्छौँ र त्यो बाटोमा हिँडेर पनि हामी कुनै नगर्नुपर्ने भगवत अपचार, भागवत अपचार, असह्य अपचार जस्ता अपचारहरू गर्न सक्छौँ, अकृत्यकरण र कृत्यकरणहरू गर्न सक्छौँ। यसबाट हामीहरू फेरि पनि त्यो मार्गमा धोका पाउन सक्छौँ भन्ने उद्देश्यले एउटा आफ्नो अग्रणी भूमिका निर्वाह गरिदिनेवाला, हामीलाई गल्तीको ठाउँमा हामीलाई टोकिदिनेवाला, रोकिदिनेवाला, यो ठिक भएन, यसो नगर, यो उपयुक्त होइन हाम्रो लागि, हाम्रो स्वरूप विरुद्ध हो, यसो गर्यो भने हामी जुन लक्ष्य प्राप्त गर्नका निमित्त हिँडेका छौँ त्यो लक्ष्य हामीलाई प्राप्त हुन सक्दैन। त्यसकारणले यो नगर भन्ने कुरालाई हामीलाई सचेत र यस प्रकारले सावधान गराउने एउटा व्यक्ति हामीलाई चाहिन्छ। किनकि शास्त्रले भन्छ अनायका विनश्यन्ति नश्यन्ति बहुनायका, जम्मै जान्ने भयो भने पनि त्यो समाज नष्ट हुन्छ र नायकै नभएको छ भने त्यो पनि समाज नष्ट हुन्छ। त्यसकारणले त्यो समाज नष्ट हुनबाट जोगाउनका निमित्त जम्मै तै रानी मै रानी कले भर्ने कुवाको पानी भने जस्तो जम्मै नायक जम्मै जान्ने भयो भने आफ्नो तरिकाले मुडे मुडे मतिर भिन्न आफ्नो आफ्नो गुण अनुसारको रजोगुण, सत्वगुण, तमोगुणका अनुसारले व्यक्तिहरूको विचारहरू, अनेक प्रकारका कर्महरू फरक फरक हुन्छन् र सोचहरू फरक फरक हुन्छन् र त्यस अनुसारको बाटोमा नै उसको परिशुद्धतालाई परीक्षण नगरिकन हामीले एकै रूपमा त्यसै विश्वास गऱ्यौँ भने त्यो विश्वासले हामीलाई चाहिँ मार्ग भ्रष्ट गराउन सक्छ भन्नका निमित्त एउटा उपयुक्त ज्ञानी जसले हामीलाई कुनै प्रकारको स्खलित नहुने गरी स्वच्छ तरिकाले यो मानव जीवनको परम उपादेयतालाई प्राप्त गर्न सफल बनाउन सकोस् त्यस्तो व्यक्तिको चासो गरेको हुनाले हामीले एउटा नायकको आधारमा जानुपर्दछ भनिन्छ। र दोस्रो कुरा, भगवान के हुनुहुन्छ त भन्दा यो विश्व ब्रह्माण्डको अधिनायक भएको हुनाले संविधान निर्माता हुनुहुन्छ भगवान। स्वयं भगवान संविधान निर्माता भएको हुनाले उहाँले आफैले बनाएको संविधान आफैले खण्डित गर्न मिल्दैन है, यो कुरा जान्नुपर्छ हामीले। भगवानले आफैले नियमावली नियम बनायो, आफै नियममा स्वयं बाँधिएको छैन भनेदेखि अरू नियममा बाँधिँदैनन्, त्यसले समाजलाई कोही असर पर्दैन। त्यस कारणले भगवानले के नियम बनाउनु भयो त भन्दा संसारका सबै प्राणीहरूलाई सृष्टि गर्दाखेरि पहिले नै के भन्नुभयो त भन्दा अखिल भुवन जन्म स्थेम भङ्गादिले विनत विविध भूत व्रात रक्षेक दीक्षे श्रुति शिरसी विधिवते ब्रह्मणी श्रीनिवासे भवतो मम परस्मिन् सेमसी भक्ति रूपा भनेर जो हामी भन्छौँ, अखिल भुवन सबै जो 14 भुवनहरू छन्, एउटा पृथ्वीको मात्रै होइन, पृथ्वीदेखि माथिका 7 लोक, पृथ्वीदेखि तलका 7 लोक गरेर 14 लोकले युक्त भएका अनन्त कोटि ब्रह्माण्डहरूको सृष्टि भगवानले गर्नुहुन्छ, पालन भगवानले गर्नुहुन्छ र संहार भगवानले गर्नुहुन्छ। यी तीन कार्य गर्नेवाला जो भगवान हुनुहुन्छ त्यस्ता भगवानले के को आधारमा त्यसलाई सञ्चालन गर्नका निमित्त एउटा नियमावली, एउटा संविधान, एउटा विधान त बनाउनु पर्ला नि त। त्यस हुनाले यो विश्व ब्रह्म अनन्त कोटि ब्रह्माण्डहरूलाई सञ्चालन गर्नका निमित्त बनाएका जो विधानहरू छन् ती विधान के हुन् त भन्दाखेरि श्रुति शिरसी, श्रुतिका पनि वेदका पनि शिरसी भनेको उपनिषद भाग, ज्ञान भाग, त्यो ज्ञान भागलाई आधार बनाएर पाराशर्यवच सुधा उपनिषद अमृतमय त्यस्ता प्रकारका ती चिजहरू बनाएर एउटा नियमावली बनेको छ, एउटा दस्तावेज बनेको छ। अनि त्यही अन्तर्गत रहेर आफू पनि त्यो नियममा बाँधिने र अरूलाई पनि त्यही नियममा बाँधिने व्यक्तिहरूलाई मात्रै भगवानले पनि दृष्टिगत गरेर उनीहरूको चाहिँ सुख दुःखादिहरूमा चाहिँ उनीहरूमा निरीक्षण गर्ने, उनीहरूलाई चाहिँ फल दिने परमात्माले गर्नुहुन्छ। त्यस कारणले भगवानले के भन्नुभएको छ त त्यो नियम अन्तर्गत भन्दाखेरि अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, हेर प्राणीहरू हो, गरेका शुभ कर्म हुन् अथवा अशुभ कर्म हुन्, ती कर्महरू तिमीहरूले आफूले गरेका कर्मको फल आफैले भोग्नुपर्नेछ है, त्यसमा कोही त्यो क्षमा हुने छैन। शून्य सहनशीलता भन्छ नि अहिलेका मान्छेहरू, हो त्यस्ता चिजमा चाहिँ शून्य सहनशीलता लिनुहुन्छ भगवान्। कुनै प्रकारको त्यसमा भइहाल्यो त भनेर त्यहाँ माफी क्षमा भन्ने हुने चाहिँ भोग्नै पर्नेछ भन्नु। नभोगिकन सकिँदैन त प्रभु भन्ने प्रश्नको उत्तरमा फेरि अर्को नियमावली बनाउनु भयो, अर्को धाराले के भन्नु, नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, यो मेरो नियम हो। 1 करोड ब्रह्माका पालासम्म पनि, 1 करोड ब्रह्माले शासन गर्ने समय त्यति लामो अवधिसम्म पनि गरेका कर्मको फल त म भोगाएरै छोड्छु है, त्यो चाहिँ छोड्दिनँ, त्यसमा चाहिँ विनय गर्दिनँ भनेर यसरी नियम बनाएको हुनाले भगवान अलिकति कठोर हुनुहुन्छ। किनभने आफ्नो नियममा आफूलाई बाँधेर अरूलाई पनि त्यही नियम अन्तर्गत ल्याउनका निमित्त नियममा परिबद्ध हुनुपर्ने भएको हुनाले भगवान चाहिँ गरेका शुभाशुभ कर्म हेर्नुहुन्छ है। हामीले कस्तो मनले, वचनले, कर्मले कस्ता प्रकारका कर्म गर्यौँ, त्यही कर्म अनुसारको कर्मलाई निरीक्षण परीक्षण गरेर तदनुकूल फल प्रदान गर्ने परमात्माको नियम छ। नभोगिकन छोड्दिनँ भनेको हुनाले अब भोग हामीलाई त कर्म त राम्रो गर्न सक्दैनौँ हामी किनकि प्राकृतिक छौँ, हाम्रो प्रकृति छ, भौतिकवाद हामीहरूमा भित्र हाबी भएको हुन्छ र हामी चाहिँ धेरै बढी आकर्षण प्रकृतिका प्रति हुन्छौँ, मायाका प्रति बढी आकर्षण हुन्छौँ हामीहरू। अनि हामीले कर्म त राम्रो त गर्न सक्दैनौँ। सोच विचार त सङ्गतद्वारा, खानपानद्वारा, रहनसहनद्वारा, आचरणद्वारा आफूलाई कटिबद्ध बनाएर यसरी बाँधेर राखेको छ भने, कट्टर बनेर बसेको छ भने बल्ल कतै धेरै दिनमा चाहिँ मनको शुद्धि, बुद्धिको शुद्धि, विचारको शुद्धि यसरी हुन्छ र बल्ल ऊ सत्मार्गलाई पहिर्याउन सक्छ। अब त्यो त हाम्रो छैन, लथालिङ्ग जीवन छ। अनि त्यस्तो लथालिङ्ग जीवन भएको मान्छेहरूको खानपान गलत छ, रहनसहन गलत छ, उठबस गलत छ, सङ्गत गलत छ, सत्सङ्ग पाएको छैन। अनि त्यस्तो प्रकारको व्यक्तिले सधैँ राम्रै मात्रै सचेत भएर आफ्नो जीवनलाई उपयुक्त परमात्माले भने अनुसारका मात्रै काम गरेर बस्छु भनेर बस्न चाहिँ सम्भव छैन। त्यसो हुनाले हाम्रा हातबाट जानेर भए पनि, नजानेर भए पनि, अज्ञातमा भए पनि अथवा लहलहमा लागेर भए पनि कुनै न कुनै नराम्रो कर्म भएको भएछ, भएको भएछ, नराम्रो कुनै न कुनै होइन कि धेरैभन्दा धेरै नराम्रो कर्म हाम्रा हातबाट भएको भए हुन्छ। अब भगवान्ले त हरेक कर्मको म टिपोट गरिरहन्छु भन्नुहुन्छ। अब भगवान्ले टिपिराख्नु भएको छ, हामीले झुटो बोलेको टिपिराख्नु भएको छ, कसैलाई ठगेको टिपिराख्नु भएको छ, छलेको टिपिराख्नु भएको छ, हामीले कपट अहङ्कार इत्यादिहरू के के गऱ्यौँ ती सब टिपिराख्नु भएको छ। अब ती त भएका भएछन्। अनि ती कर्महरू त थुपारिँदा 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 हेर्ने हो भने एउटा डुङ्गुर बनिसकेको छ, पहाड बनिसकेको छ। ती कर्महरूको त हामीलाई थाहै छैन, अत्तो पत्तै नभइकन त्यत्रा कर्म हामीले गरेका छौँ। त्यस कारणले ती कर्महरूको अब कसरी भोगेर सकिन्छ त? सकिँदैन। अब भगवान कहाँ त्यसै आफै स्वतन्त्र जाने भने मुख उठाएर पाप पनि गरेको गरेको छ, कोही मालिक रिसाएको छ अनि उसका सामनेमा के के न गरिरहेको छ भन्दै एकदम टाउको उठाएर छाती फुलाएर सामने गयो भने तै होइन बदमास भनेर थप्पड लगाउँदैन रिसाएको मान्छेले, हो थप्पड लगाउँछ। त्यसै गरी भगवान पनि के गर्नुहुन्छ त भन्दा हामीले यस्तै स्वतन्त्र रूपमा मनमुखी रूपमा आफ्नै तरिकाले भक्ति गरेर हुन्छ, तीर्थ गरे भइहाल्छ, व्रत गरे भइहाल्छ, दान गरे भइहाल्यो, पुण्य गरे भइहाल्यो, भगवानको कीर्तन गरे भइहाल्यो, यही गर्ने त हुन् सबैले। आखिर हामी पनि भगवानकै हौँ, हामी पनि धर्मै गर्छौँ, धर्मात्मा हौँ भनेर मनमुखी रूपमा मुख उठाएर सिधै भगवानका सामने गयो भने उही त हाम्रा जाने नजाने भएका पाप कर्मद्वारा रिसाएर आउला नि, कहाँ जाला, मेरै छेउमा पर्ने त होस्, पछि अन्तिममा कहाँ जान्छस्, दुई दिनको यार त होस् त संसारमा यसो आँखा चिम्ले बराबरको समय तेरो छ, त्यसमा तैँले के के भनेर प्रमादपूर्वक तैँले त्यस्ता कर्म गरिहालिस् होइन। अनि त्यस्तो प्रमादी भएको हुनाले तैँले गरेका कर्मको त मैले जानेको छु भनेर उहाँ रिसले मुरमुरी राख्नु भएको छ भगवान् हाम्रा कर्म देखेर। अनि त्यही बेला चाहिँ कोही साथी पनि नलगिकन, कोही एउटा भगवान्लाई सान्त्वना गरिदिने पनि नलगिकन त्यसै सिधै मुख उठाएर भगवान्का सामने गयो भने त अनि रिसले चुरमुरिएका भगवान्ले लाउनुहुन्न थप्पड। शूर्पणखा गएकी थिए त भगवान्लाई प्राप्त गर्नका निमित्त होइन। भगवान् हजुर जस्तो पुरुष म जस्तो नारी कोही छैन जगतमा, कति राम्रो जोडी मिलेको, ल बिहा गरौँ भन्दै गएकी थिए। मुख उठाएर आउँछ दुनियाँभरिका ऋषिहरूलाई अपराध गरी खाइपी होइन, दुनियाँभरिको सबैको रगत खाई सबै संसारमा यस्तो धर्मको प्रति यस्तो विरोध गरी अहिले आएर उल्टै बिहा गर्छु पो भन्छ भनेर बिहा गर्नु त कहाँ हो, सिधै मुख उठाएर गएको हुनाले उल्टै भगवान्ले दण्डित गर्नुभयो, नाक कान काट्दिनु भयो, लौ खा त्यस्तै हो बिहा गर्ने भन्नुभयो। त्यही हालत हुन्छ हाम्रो पनि भनेर एउटा पुरस्कार चाहिन्छ, एउटा कोही न कोही भगवान्ले जसलाई देखेर भगवान्को मन शान्त हुन्छ, जसलाई देखेर भगवान् चाहिँ ठिकै छ त नि, अब तपाईँले लिएर आउनुभयो, तपाईँको मुख हेरेर यो त बदमास हो नि त, तर तपाईँको मुख हेरेर भए पनि यसलाई म ठिकै छ क्षमा गरिदिए भइहाल्यो भन्ने किसिमको एउटा सहनशील हुने खालको भगवान्को मनमा सहानुभूति हाम्रा प्रति आउने खालको त्यस्तो किसिमको कोही व्यक्तित्व हाम्रो अग्रणी चाहिन्छ भनेर जगाएको है। यो कुरा बुझ्नुपर्छ। भित्रका कोही अज्ञानी हुन्, तिमीहरू अज्ञानी छौ, हामी चाहिँ बाहिर हिँड्ने हल्ला गर्ने चाहिँ जागिसक्यौँ, तिमीहरू महामूर्ख हो भनेर जगाएको होइन कि यस्ता यस्ता अग्रणीको एउटा भूमिकाका बिना, एउटा नेतृत्वकर्ताको भूमिकाका बिना र एउटा पुरस्कार गरिदिनेवाला, भगवान्लाई सान्त्वना दिनेवाला यस्तो प्रकारको व्यक्तिका बिना हामी भगवान्लाई पाउन र हाम्रा अपराधहरूलाई क्षमा गराउन सम्भव छैन हाम्रो। त्यसकारणले हामीले त्यस्तो लिएर जानुपर्छ भनेर आज उनीहरू सबैजना सखीहरू यस्तो प्रकारको एउटा अग्रणी माने आचार्यवान पुरुषो वेद, एउटा ज्ञानी महापुरुषलाई अथवा ज्ञानी महाभक्तलाई, एउटा महान भागवतलाई चाहिँ अगाडि अग्रणी बनाएर उनको मुख हेरेर भए पनि भगवान हामीलाई पनि हाम्रा पनि जन्म जन्मान्तरमा गरिएका ज्ञात अज्ञात रूपमा गरिएका ती अपराध कर्महरू जो भोगाउन तत्पर हुनुहुन्छ तिनबाट क्षमा दिइबक्सेला भन्ने उद्देश्यले चाहिँ भगवान्ले यी गोपीहरूले के गरे त भन्दा नियमपूर्वक गए। त्यो नियमपूर्वक जानुपर्छ, विधिवत गर्नुपर्छ, आचार्यवान बनेर जानुपर्छ भगवान कहाँ भनेर गए। द्वारमा पुगेपछि के छ त भन्दाखेरि द्वारमा पुगे सबैजना उठेर जागेर नियमपूर्वक गएका छन् भगवान्को द्वारमा पुग्नलाई। अनि त्यसरी गएका गोपीहरू के भन्दाखेरि आज चाहिँ प्रार्थना त सिधै अब ढोका खोलेर भित्र जाउँ भने भगवान् त खुल्लै हुनुहुन्छ जस्तो होइन। विभीषणजी महाराजको लागि भगवान् समुद्रको किनारमा खुल्ला चौरमा त्यस प्रकारले तटमा बसिराख्नु भएको थियो, तर पनि सिधै जानु हुँदैन, मेरो बहिनीको नाक कान काटिदिएको थियो, सिधै मुख उठाएर जाँदाखेरि भगवान् त्यस्तो हुनुहुन्छ, भगवान्को नियम त्यस्तो छ भनेर आकाश मार्गमा चार मन्त्रीहरूका साथमा उभिएर उहाँले के भन्नुभयो त भन्दाखेरि निवेदयत माम शीघ्रम राघवाय महात्मने, राघव महात्माको शरण, सर्वलोक शरण्याय राघवं शरणं गत परित्यक्ता मया लङ्का मित्राणि च धनानि च, मित्र धन इत्यादि सबैतिरको मन हटाएर मैले मेरो भगवान मेरो राम जसको शरणमा नगइकन मेरो जीवन उज्जीवन हुन सक्दैन भन्ने त्यो सत्यतालाई आत्मसात गर्दै म यहाँ आइपुगेको छु। हजुर सिधै जाऊ भने डर लागेको छ, उहीँ हुनुहुन्थ्यो, खुल्लै हुनुहुन्थ्यो, सिधै गएर भेटे पनि छिचोल छाचोल गरेर गए पनि भगवान् केही भन्नुहुन्न थियो। तर पनि नियमले जानुपर्छ, विधिले गर्नुपर्छ। भक्ति अविधिपूर्वक गरिएको भक्ति हुँदैन भन्यो। एपिन्य देवता भक्ता यजन्त्य अविधिपूर्वकम, विधि नपुर्याइकन अरू देवताका भक्तहरू भक्त त हुन्, तर अविधिपूर्वक गरिएको भक्त र विधिपूर्वक गरिएको भक्तमा फरक पर्ने भएको हुनाले अव्यभिचारी र व्यभिचारी भक्तिका रूपमा दुई रूपमा भक्तिलाई यसरी गरेको छ। त्यसकारणले त्यो व्यभिचारी भक्तिका माध्यमद्वारा गएर सिधै मुख उठाएर जानेको हुँदैन भन्ने जानेर त मन्त्रीहरूसहित आकाश मार्गमा उभिएर हात जोडेर प्रार्थना गरेर मेरो मध्यस्थकर्ता बनिदेऊ न हजुर, मलाई भगवान्सँग निवेदन गरिदेऊ न भनेर त्यस्तो खुलै बसेका भगवान कहाँ पनि नियमपूर्वकै जानुभयो र मात्रै भगवान्ले तुरुन्तै राजतिलक गरिदिनु भयो र उहाँलाई शरणागति गराइदिनु भयो। यो हुन्छ, भगवान्ले स्वीकार्नुभयो त्यस्तालाई, किनकि ल ठिकै छ त त्यसो भए भनेर हनुमानजी, सुग्रीवजी आदि आदि भक्तहरूले पुरस्कार गरेर यस प्रकारले लगिदिएको हुनाले, आचार्य पुरस्कारपूर्वक गएको हुनाले अनि उहाँलाई चाहिँ स्वीकार्नुभयो। यस्तो हुन्छ। त्यसकारणले मन्दिरमा पुगेर पनि उनीहरूले सिधै भित्र नगएर के भने त भन्दाखेरि नायक तया स्थितस्य नन्दगोपालस्य मन्दिर पालक भन्नु प्रार्थना घोषणा यसरी प्रार्थना गर्नुभयो। नायकका रूपमा स्थित हुनुभएका, नायक भनेका सबै ब्रजवासीहरूका नायकका रूपमा यसरी रहेर सबैलाई मार्गनिर्देशन गर्ने समाजका अग्रणी भूमिका निर्वाह गरिरहनुहुने नन्द बाबाका द्वारका द्वारपालज्यूहरू भन्नुभयो। द्वारपालज्यूहरू हजुरले यो मन्दिरलाई ढोकिदिनु। प्रकाशमान ध्वज तोरण पालक, अत्यन्त उज्यालो प्रकाशमान, कहाँ छिद्र छ, कहाँ चाबी लगाउने हो, कहाँ के लगाउने, कसरी ढोका लागेको छ, एकदम चटक्कसँग मिलेको ढोकाको कसैले त्यो खोल्नै नसक्ने खालको ढोकाका द्वारपालज्यूहरू हजुरहरूले यो ढोका खोलिदिनुहोस् भनेको के त भन्दा यो मन्दिरको ढोका बन्द छैन, मन्दिरको ढोका त खुल्लै छ, तर ढोका के को बन्द छ त भन्दा ज्ञानको ढोका बन्द छ हामीहरूको। त्यो ज्ञानको ढोका हामीहरूले खोल्न सकिरहेका छैनौँ, त्यही अज्ञानको कारणले संसारमा डुबेका छौँ। त्यो ज्ञानको ढोका खोल्नका निमित्त ल ठिकै छ, मलाई तपाईँहरू ज्ञानी मान्नुहुन्छ, मैले पनि त यही किताब पढेर ज्ञान पाया हो, मैले पनि ल्याऊ तिमीहरू पनि किताब लैजाऊ पढेर ज्ञानी हो भन्यो भनेदेखि त्यो किताबको ढोका खुल्दैन भनेको जति पढे पनि हामीले पढेर त्यो पढेर पल्लै पर्दैन, त्यो भने के हो ऊ भने के हो, अत्तो नपत्तो कुइराको काग हुन्छ। त्यस कारणले त्यो हामीले बुझ्न नसक्ने भएको हुनाले ज्ञानको ढोका कसले खोलिदिन्छ त भन्दाखेरि भगवानको सन्निधिमा रहेर भगवानको यस प्रकारले सेवामा रहेका भगवानको अनुभव गरेका ज्ञानीहरूद्वारा मात्रै ज्ञानको ढोका खुल्दछ। त्यस हुनाले उहाँहरूको सत्सङ्गद्वारा मात्रै हुन्छ। सत्सङ्गात बहव समुपागता, सत्सङ्गको माध्यमद्वारा राजा जनक जस्ता अरू यस्ता यस्ता महापुरुषहरू पनि सत्सङ्गकै माध्यमद्वारा उनीहरूले ज्ञान प्राप्त गरेर अनि मात्रै भगवान्लाई प्राप्त गरे भनेको हुनाले यो सत्सङ्गको द्वारा खुल्नेवाला चाबी पनि तपाईँको किताब पढेर आफै म पढिहाल्छु नि भइहाल्छ, त्यही रामायण पढ्ने त हुनु भन्यो, रामायण पढ्यो पोथा पढ पढ जगमुहा पण्डित भयान कोही भने त्यही कारण हो। पढ्न त खुबै पढ्छन्, हामीले यसरी पढे भइहाल्छ भने त्यसको रहस्य थाहा हुँदैन, त्यसको तत्त्व थाहा हुँदैन। साम्प्रदायिक रूपमा भनेको सम्प्रदाय भनेको के त, सम्प्रदाय भनेको यहाँ त राजनैतिक पार्टी जस्तो मान्छेले सम्झिन्छन्, त्यसो होइन। सम्प्रदीयते गुरुणा शिष्यायति सम्प्रदाय वेद भनिन्छ। सम्प्रदाय भनेको वेदको नाम हो, ज्ञानको नाम हो। त्यो ज्ञान चाहिँ परम्परागत रूपमा आएको हुन्छ, त्यसै पढेर टापटिपे साइला देउसिरे गरेर हुँदैन, त्यो ज्ञान त्यसरी हुने होइन। बाटोमा हिँडेर सुनेर अथवा के के गरेर त्यसरी ज्ञान हुने होइन। त्यसकारण त्यसका लागि सम्प्रदाय हुन्छ। गुरुले माने भगवान नारायणले लक्ष्मी मातालाई दिनुभयो, लक्ष्मी माताले विश्वक्सेनजीलाई अधिकार शक्ति र ज्ञान हस्तान्तरण गर्नु। यो हस्तान्तरण परम्पराद्वारा जसरी पुत्रले के अरे पिताले पुत्रलाई आफ्नो कुल परम्परा संस्कृति रीति धर्म इत्यादिहरू, बाबु हाम्रो यो कुल हो, यो परम्परा हो, यो रीति हो, यो थिति हो, हामीले यसरी रहनुपर्छ, हामी यो खानदानका हौँ, हामीले यसरी गर्नुपर्छ भनेर जसरी पिताले आफ्नो पुत्रलाई आफ्नो सम्पूर्ण संस्कृति परम्पराहरूलाई हस्तान्तरण गरेर जान्छ, त्यसै प्रकारले भगवान नारायणबाट लक्ष्मीनाथ समारम्भाम नाथ यामन मध्यमाम अस्मदाचार्य पर्यन्तम यो हस्तान्तरण परम्परा हो। भगवान नारायणले जुन शक्ति, जुन ज्ञान र जुन चाहिँ अधिकार हस्तान्तरण गर्नुभयो माता लक्ष्मीजीलाई, त्यही शक्ति, त्यही अधिकार र त्यही सबै चिज विश्वक्सेनजीलाई उहाँले दिनुभयो। विश्वक्सेनजीले पछि यसरी नाथ यामन हुँदै रामानुज स्वामीजी हुँदै अस्मदाचार्य पर्यन्तम आजको हाम्रो आचार्य परम्परा पर्यन्त त्यो अखण्ड रूपमा अक्षुण्ण रूपमा उही शक्ति, उही अधिकार, उही ज्ञान यस प्रकारले सञ्चालित भएर आएको हुन्छ। त्यसरी परम्परागत रूपमा आएको ज्ञान र परम्परागत रूपमा आएका ज्ञानीहरूले नै हामीहरूको त्यो ज्ञानको चाबीलाई खोल्न सक्छन्, उनमा त्यो सामर्थ्य हुन्छ। अन्यथा मनमुखी रूपमा पढेर लेखेर ज्ञानी भएर म पनि जान्दछु भनेर त्यसले कुनै प्रकारको कसैलाई मार्गनिर्देशन गर्न खोज्यो भनेपछि त्यसका हातबाट ढङ्गै पुग्दैन, त्यसले असली तत्त्वलाई थाहै पाउँदैन र के भनिदिन्छ के गरिदिन्छ अत्तो पत्तो हुँदैन र सही मार्ग त्यसले देखाउन सक्दैन। त्यसकारण हजुरहरू चाहिँ महान अनुभवी ज्ञानी भगवानको परम्परामा यस प्रकारले निरन्तर नित्यात्मा बनेर बस्नुभएका हुनाले हजुरले यो यन्त्र कपाट खोलिदिनुहोस् माने आचार्यसँग निवेदन हो। गुरुजी हजुरहरूका बिना हामीले त केही जान्दैनौँ, यो संस्कृत पढ्नै आउँदैन, एक शब्द पनि बुझिँदैन, कहिलेकाहीँ बुझ्यो भने पनि उल्टो अज्ञान, अन्यथा ज्ञान र विपरीत ज्ञान, प्रकृतिले दिने भौतिकवादले दिने भनेको अज्ञान हो, अन्यथा ज्ञान हो र विपरीत ज्ञान हो, त्यसका शिकार हामीहरू बनेका हुनाले हामीहरूले आफैले प्रयास गरेर ज्ञानी बन्छु र वास्तविकता पत्ता लगाउँछु भनेर प्रयास गऱ्यौँ भने पनि हाम्रो दिमागले के पकड्छ त भन्दा अज्ञान पकड्छ, अन्यथा ज्ञान भने जो होइन त्यस्तो पकड्छ र विपरीत ज्ञान उल्टो पकड्ला भयो, कि त उल्टो पकड्ला कि त अन्यथा पकड्ला, जो होइन त्यसलाई पकड्ला कि त चाहिँ अज्ञानलाई नै पकड्ला। त्यस्तो किसिमको प्रकृतिमा आबद्ध भएका हामीहरूले चाहिँ त्यो असलियतलाई पत्ता लगाउन गाह्रो हुन्छ र परम्परागत रूपमा शिष्य परम्पराद्वारा आएको असली ज्ञान के हो, असली मार्ग के हो, त्यो हजुरले खोलिदिनुहोस् र हाम्रो बुद्धिको ढोका खोलिदिनुहोस्, दिमागको ढोका खोलिदिनुहोस्, ज्ञानको ढोका खोलिदिनुहोस्, यो नभए खुल्दैन भनेर आचार्यसँग निवेदन गर्नु, आचार्य रूपी द्वारपालसँग निवेदन गर्नु। र मणिकपाट यन्त्र उद्घाटन, मणिमय अत्यन्त दिव्य। यो ज्ञान कस्तो छ त भन्दा मणिमय छ। ज्ञान ऋते ज्ञानान न मुक्ति भनिन्छ र नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते। संसारमा ज्ञानका समान अपवित्र गर्ने अर्को चिज पनि केही छैन। बाहिर जलले, तीर्थले, अरू अरू चिजले हाम्रो पवित्रीकरण गर्ला, तर अन्तःकरणको पवित्री चाहिँ ज्ञानले नै हुन्छ र त्यो स्वरूप ज्ञानद्वारा नै भित्र शुद्धि हुन्छ र भित्र मोटाउँछ। त्यसकारण त्यो ज्ञान जति पवित्र गर्ने, भित्रबाट पवित्र गर्ने अर्को बाहिरी चिजहरू कुनै पनि हुन सक्दैन। तपाईँ जति धुप बाल्नुहोस्, जति अथवा पूजापाठ गर्नुहोस्, जति नुहाउनुहोस् धुवाउनुहोस्, शुद्ध पवित्र जति रहनुहोस्, बाहिरको टन्ट घन्ट भनेको त के हो भन्दा शुद्ध आसन हो यो शरीर भनेको। यो शुद्ध शरीरलाई शुद्ध सिंहासन बनाएर त्यसमा त्यो शुद्ध आत्मालाई चाहिँ विराजमान गर्यो भने त्यस आत्माभित्र परमात्मा ज्ञानदीप बनेर बसिदिनुहुन्छ र अनि हामीहरूले कर्तव्य अकर्तव्य र त्याज्य हेयको हामीहरूलाई चाहिँ विवेक पैदा हुन्छ, अन्यथा त्यो विवेक सम्भव छैन। त्यस कारणले शरीरको शुद्धि आवश्यक हो र शरीरको शुद्धि मात्र गर्न सक्दैन भने पनि आत्माले ज्ञान प्राप्त गर्न असम्भव हुन्छ। अशुद्धि अपवित्रतामा अनधिकृतमा चाहिँ भगवान आएर विराजमान भइदिनुहुन्न। त्यस हुनाले यस कारण यो गर्नु आवश्यक हो भनेर बाहिरी नियम आचरण पनि आवश्यक छ र त्यसको साथसाथै ज्ञानको प्यासी बनेर हामीले सत्सङ्गद्वारा आफूलाई अन्तःकरणको शुद्धि गर्ने त्यो पवित्र जल पुण्य तीर्थ भनिन्छ त्यसलाई, त्यो पुण्य तीर्थमा गोता लगाउनु पनि परम आवश्यक हुन्छ। त्यसका बिना, सत्सङ्गका बिना ज्ञान जाग्दैन। त्यस कारण प्रार्थना गरेको कि हजुरले यस प्रकारले त्यो ढोका खोलिदिनु। हाम्रो पनि ज्ञानको ढोका खोलेपछि के कर्तव्य के अकर्तव्य, कसरी गर्ने, कसरी उठ्ने, कसरी बस्ने, के खाने के नखाने, कहाँ जाने कहाँ नजाने, को सङ्गत गर्ने योग्य को अयोग्य होइन, कहाँ गए मेरो कल्याण हुन्छ कहाँ गएर हुँदैन, यस्ता कुराहरूको बारेमा विवेक भनिन्छ क्या। त्यो बुद्धिभन्दा पनि माथि उठेको चिज हो विवेक भनेको। त्यसले विचार गर्छ, कर्तव्य बुद्धिले चाहिँ निर्णय मात्रै गर्छ, तर विवेकले चाहिँ खोजेर सत्य मात्रै पत्ता लगाउँछ। त्यसकारण यस्तो कुरालाई चाहिँ तपाईँले दिनुहोस्, खोलिदिनुहोस् भनेर। को हो तिमीहरू यो रातिमा आउने? तिमीहरू त नारीहरू मात्रै आएका छौ, त्यसमाथि पनि सबै 5 वर्ष मुनिका बालिकाहरू मात्रै छौ तिमीहरू। ब्रजमा त्यस्तो नन्द बाबा राजा भएको हुनाले राजाको दरबारमा आउनु फिराद गर्नका निमित्त कुनै सिकायत ल्याउनका निमित्त आयो भने तिमीहरूको गाउँमा बुढापाकाहरू छैनन्, तिम्रो आमा बुवाहरू छैनन्, तिम्रा गार्जेनहरू छैनन्, तिमीहरू किन आयो त बालिकाहरू भएर, साना बालिकाहरू यो रातिको समयमा? त्यही पनि यस प्रकारले राजासँग त्यस्तो ब्रजमा के आपद परेर राजाले के सेवा गर्न सक्नु भएन? राजा भएर बसेको छ, जनताहरू व्याकुल छन्, छटपटिएका छन् र निवेदन दिन जानुपर्ने सम्मको स्थिति आउँछ भने त्यो राजाको राज्य सबै नष्ट भइहाल्छ। त्यसो हुनाले अहिलेका त देख्नु नि 50 चोटि निवेदन गर्नुहोस्, सडकमा आगो बाल्नुहोस्, दुनियाँ गर्नुहोस्, तैपनि कान बन्द गरेर बसेका राजालाई राजा मान्नु परेको छ। हाम्रो दुर्भाग्य कलियुगको अवस्था यस्तै हुन्छ। तर उतिखेर त जनताले कुनै प्रकारको हामीलाई पुगेन हजुर भनेर सिकायत गर्नका निमित्त दरबारमा कुनै एकजना व्यक्ति पनि आयो भने राजाले आफ्नो राज्य नैतिकताको हिसाबले छोडिदिन्थ्यो, म अयोग्य भएँ, म यो जनताहरूको संरक्षण गर्न योग्य भइनँ भनेर। त्यो पदीय दायित्व भनेको। तर अहिले बुझ्छ त कसैले? अनुशासन, चरित्र, शास्त्रीय ज्ञान र कर्तव्य भन्ने कुराको बोधै नभएका व्यक्तिहरू हामीले त्यस्ता अज्ञानीको अधीनमा रहेर तिनको मातहतमा तिनका सास्य भएर तिनका प्रजा भएर बस्नु परेको छ। त्यस कारणले हाम्रो यो दुर्भाग्य कलियुगको हो। त्यसो हुनु हुँदैन। राजाले उहाँले भन्नुभयो द्वारपालले के आपद पर्यो तिमीहरूलाई, के समस्या पर्यो त्यहाँ र तिमीहरू यहाँ आयो अहिले सिकायत गर्नका निमित्त, के छ त्यस्तो अप्ठ्यारो भनेर भन्दाखेरि आउनु पऱ्यो भने बुढापाका आउनु पर्छ नि भन्दा नै हजुर हामी कोही अनिष्ट गर्ने होइन। त्यो एउटी पुतना पनि त्यस्तै आएकी थिए भन्नुभयो द्वारपालले। पुतना पनि कति राम्रो सुन्दर गोपी बनेर आएकी थिए, कहाँ छन् बालमुकुन्द भन्दै त्यो नन्द बाबाको महलमा कति सुन्दर 6 महिनादेखि उत्सव मनाइरहेका थिए, नाचेका थिए, गाएका थिए, भगवान्लाई उपहार दिइरहेका थिए। हाम्रो जन्म जन्मान्तरको सौभाग्य उदय आज साक्षात् क्षीरसागर समुद्रमा शयन गर्ने परमपुरुष परमात्मा आज यहाँ हाम्रो मित्र बनेर अवतार लिनुभएको छ, कति सौभाग्यशाली हामीहरू भन्दै नाची गाइरहेको बेलामा त्यो रङ्गमा भङ्ग गर्नका निमित्त सुन्दर बनेर मायाको रूप बनाएर बालमुकुन्द भगवान्लाई स्तनमा विष भरेर ल्याएर अनिष्ट गर्न आएकी थिए। तिमीहरू बालिका भन्दैमा हुन्छ, यहाँ त कंसले पठाएका कति राक्षस छन्, यहाँ कति अनिष्ट छ, भगवान्को संरक्षण आवश्यक छ यहाँ भगवान्को, किनकि धर्मो रक्षति रक्षिता, धर्मस्वरूप परमात्माको हामीले अनेक प्रकारले रक्षा गऱ्यौँ भनेको त्यो रक्षा गरेको धर्म हाम्रो रक्षा गर्न आएको छ र रक्षा गर्ला। हामीले धर्मको रक्षा गरेका छैनौँ भने धर्म कसले हाम्रो रक्षा गर्छ त? त्यसो हुनाले यहाँ सुरक्षाको अहिले अलिकति अप्ठ्यारो छ, तिमीहरूलाई हामी भित्र त्यसै त अनुमति दिँदैनौँ, प्रवेश गर्न दिँदैनौँ, किन आयो तिमी बालिका भन्दाखेरि नै नै हजुर हामी यसै आएका होइनौँ, हामीले भगवान्सँग पहिल्यै निवेदन गरेका छौँ। र के भन्नुहुन्छ उहाँले, गोपकन्यानाम अस्माकम अपेक्षा परिकरे, हामीले चाहेको अपेक्षित पदार्थहरू दिनका निमित्त हिजै हामीले अस्ति नै उहिले उहिले नै धेरै धेरै पहिलेदेखि नै निवेदन गर्दै आइरहेका हुनाले र सर्वज्ञ परमात्मालाई पनि हाम्रा समस्या के हुन् र हाम्रो आपत्ति के हो भन्ने कुरा यथार्थ थाहा भएको हुनाले अनि हामीले किन आएका छौँ त भन्दाखेरि परिकर तिमीहरूलाई चाहिएका वस्तु म दिन्छु, अहं सर्वम सबै चिज दिन्छु भन्नुभयो नि भगवान्।
माने योगक्षेमं वहाम्यहम्, योगक्षेम दुईटै, योग भनेको संसारका वस्तुहरू र क्षेम भनेको मुक्ति आदि जस्ता पदार्थहरू पनि तिमीहरूका लागि दिने म छु, चिन्ता नगर भनेर भगवानले पहिल्यै जन्ममा हामीलाई चाहिँ वचन दिइबक्सेको छ। पहिल्यै वचन दिइबक्सेको हुनाले हामी भगवानको वचनानुसार यहाँ आएका हौँ, कुनै अनिष्ट गर्दैनौँ हामीहरू। त्यही पनि हेर्नु न, हामी त साना साना बालिकाहरू के नै गर्छौँ र हामीहरू कन्या होइन। त्यस्ता भएको हुनाले हजुरले त्यस्तो शङ्का नगर्नुहोस्। पूर्वे दिरेव उक्ति मदात भन्नुभयो, पहिल्यै दिन भगवानले हामीलाई उक्ति दिनुभएको छ भने वचन दिनुभएको छ। के वचन दिनुभएको छ? पहिले दिन भनेको कहिले? पहिले दिन भनेको के हो कि भगवानले, अब सुन्नुहोस् है कति सुन्दर भगवानको विशेषता छ, व्यवस्था कस्तो छ भगवानको। हाम्रो मनमा विश्वास किन हुँदैन त भगवानका प्रति भन्दाखेरि ज्ञानको कमीले, परिचयको कमीले। जब कोही व्यक्ति परिचित हुन्छ तब त्यो व्यक्ति प्रिय हुन्छ र त्यो हाम्रो मित्र बन्दछ। नभएदेखि अपरिचित व्यक्तिसँग हामी त्यति मन खोलेर कुरा पनि गर्दैनौँ र त्यसलाई हामी विश्वास पनि गर्दैनौँ र त्यसलाई हामी मित्र पनि मान्न सक्दैनौँ। जब उसका विषयमा हामीलाई पूर्ण जानकारी हुन्छ, उसको सबै कुरा हुन्छ, अनि बल्ल ऊ हाम्रो मित्र बन्छ, ऊ हाम्रो प्यारो बन्छ, उसका साथमा उठबस इत्यादि व्यवहार हुन्छ। त पहिल्यै दिन भन्नाले कस्तो छ भन्दाखेरि भगवानले सृष्टि गर्ने विचार गर्नु। जब वेद पुरुषहरू गएर क्षीरसागरमा शयन गर्नुभएका योग निद्रामा भगवान सुतिरहेको बेलामा वेद पुरुष आदिहरू गएर गाई रूप धारण गरेकी पृथ्वीलाई पनि साथमा लिएर ब्रह्मादि समस्त देवताहरू गएर जतिखेर भगवान नारायणसँग प्रार्थना गर्न गए कि प्रभु पृथ्वीमा अब नयाँ सृष्टिको बेला भयो, हजुर जागी बक्सियोस्, जय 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 हेजा मजित दोष गृभीत गुणा त्वमसि यदात्मना समवरुद्ध यस्ता इत्यादि भन्दै वेद पुरुषहरूले त्यसरी प्रार्थना गरेपछि भगवान उनीहरूको प्रार्थनालाई सुनेर उठ्नुभयो। अनि उठ्नुभयो र ल हुन्छ त भनेर अब सृष्टि गर्ने विचार गर्नुभयो। भगवानको सङ्कल्पद्वारा प्रकृतिबाट सृष्टिको कार्य त प्रारम्भ भयो, तर भगवानलाई चिन्ता के भयो त भन्दा यो प्रकृति यस्ता प्रकारकी छ, गुणमयी होइन, यो गुणमयी त्रिगुणमय, सात्विक राजस तामस तीन गुण लिएकी छ। गुण किन लिएकी हो त यो प्रकृतिले भन्दाखेरि दोष गृभीत गुणा, यी मैले सृष्टि गरेर पठाएका व्यक्तिहरूमाथि दोष भर्नका लागि यसले गुण लिएकी छ भन्नु। दोष गृभीत गुणा भने सात्विक राजस तामस प्रकृतिका गुणहरूले हामीमा दोष भरिदिन्छ। कस्ता दोष भरिदिन्छ भन्दा भगवानको अप्रिय बन्ने किसिमका गुणहरू हामीमा भरिदिन्छ र अनि यसले बर्बाद गर्ने हो, मैले सृष्टि त गर्न खोज्दैछु तर यसले बर्बादी गर्ने। यसरी दिमाग बर्बादी भएका र ज्ञान बर्बादी भएका यी संसारका प्राणीहरू भए, त्यो मायाद्वारा दिमाग ज्ञान बर्बादी भएका व्यक्तिहरू भए, सोच विचार बिग्रेका व्यक्तिहरू भए भने उनीहरू त्यो प्रकृतिको चङ्गोलबाट फुत्किन पाउँदैनन् र फसिहाल्ने हुन्। अनि त्यो फसेका बेलामा उनीहरू कहीँ कहीँ कतै कुनै सहारा नदेखेपछि के खोज्छन् त भन्दाखेरि हारेको हरिनाम भने जस्तो उपाय नलागेपछि अन्तिममा त उसलाई एकदम दबावमा परेपछि त हे भगवान भन्नु पुग्ला। अनि त्यस बेलामा पनि यदि म संरक्षक भएर तिनको रक्षा गर्न सकिनँ भने अनि के हुन्छ त, मेरो संरक्षकत्व खतम हुन्छ, मैले राजा भएर माने मालिक भएर बसेको त्यो कुनै महत्त्व रहँदैन। त्यस कारणले मैले पहिले नै एउटा यज्ञ गर्नुपर्छ भनेर भगवानले प्रपन्नजन परित्राण नाम गरेको एउटा यज्ञ सुरुवात गर्नुभयो। सृष्टि पछि गर्नुभयो, तर पहिला नै आफू तयार भएर बस्नुभयो। हेर्नुहोस्, त्यति तयारी अवस्थामा रहनुपर्छ। यदि कोही नायक हो, कोही अध्यक्ष हो, कोही कुनै समूहको मालिक हो भने, कोही त्यसको एउटा प्रतिनिधि हो भने त्यसले चाहिँ त्यति महत्त्वपूर्ण रूपमा बस्नुपर्छ। भगवानले एउटा यज्ञ सुरु गर्नुभयो। त्यही यज्ञ भएको हुनाले यहाँ कहिलेकाहीँ तपाईँहरूलाई अर्को शङ्का पनि यसमा म समाधान गरिदिउँ। हाम्रो वैष्णव परम्परामा माता लक्ष्मीजीलाई दाहिनेतिर राख्ने र अरू भगवान चाहिँ बायाँतिर रहने चलन छ। किन त्यस्तो भन्दा कुनै पनि तपाईँहरूले पनि घरमा यज्ञ गर्नुभयो, पूजापाठ गर्नुभयो भने श्रीमतीलाई दाहिनेतिर राख्ने चलन हुन्छ होइन। पूजा गरेको बेला, शुभ कर्म गरेको बेलामा श्रीमतीलाई दाहिनेतिर राख्छन्, अरू बेला चाहिँ बायाँतिर बस्छन् होइन। त यहाँ चाहिँ हाम्रो चाहिँ यज्ञमा बसेको भगवान भएको हुनाले यहाँ भगवान माताजीलाई चाहिँ दाहिनेतिर राखेको छ। तपाईँले हेर्नुभयो, दर्शन गर्नुभयो, त्यो पनि प्रतिष्ठा गर्ने पनि एउटा विवेकी पुरुषहरूले, ज्ञानी पुरुषहरूले कसरी कहाँ राख्दा भगवान एकदम तयार भएर सबै भक्तहरूको रक्षा गर्न समर्थ हुनुहुन्छ, त्यस रूपमा चाहिँ वैदिक मन्त्रद्वारा विधिद्वारा यसरी स्थापना गरिएको हुन्छ र त्यसमा चाहिँ त्यो ऊर्जा भगवानले आएर थपिदिनुहुन्छ र आफू आएर सबैको रक्षा गर्नुहुन्छ। त्यस कारणले दाहिनेतिर राखेको। त्यो यज्ञमा यसरी बस्नुभयो र के भन्नु त प्रपन्नजन परित्राण नामको त्यो यज्ञ हो। त्यस्तो यज्ञमा बस्नुभयो र उहाँले के भन्नु, कोही पनि व्यक्ति संसारमा यदि कुनै त्यस्तो प्रकारको आपत्तिमा पर्छ भने र कुनै सहारा नभेटाइकन जब आत्तिएको हुन्छ त्यस बेलामा उसले पुकारा गरेको अवस्थामा मैले गएर उसको रक्षा गर्न सक्नुपर्छ, मैले तयार भएर बस्नुपर्छ भनेको। त्यसरी तयार भएर बस्नुभएको छ र तपाईँले देख्नुभयो संसारमा इतिहास देख्नुभयो, गजराजलाई आपत्ति भएर हजारौँ वर्षदेखि त्यो ग्राहले त्यस प्रकारले तानिरहेको थियो। त्यो तानिरहेको बेलामा चाहिँ अब केही उपाय लागेन, आफ्नो छोराछोरी पत्नी परिवारहरूलाई पनि बचाउनु भाइ मलाई बचाऊ भन्दै थिए। तिनीहरू पनि भोका भोकै कति दिन तानेर आफ्नो पेटका भोकले उनीहरू पनि मरिरहेको, एउटा मऱ्यो मऱ्यो, आफ्नो पेट पनि किन मार्ने भनेर उनीहरू पनि छोडेर हिँडे। अनि बल्ल त्यसको दिमाग चम्कियो र बिचरा उसले सोचे कि ओहो कोही रहन्छ संसारमा, न छोरा न पुत्र न पत्नी, एक्लै आयो एक्लै जानु, आखिर केही रहन्छ, म कहाँ भुलेको रहेछु बेकारमा। यदि संसारको मालिक कोही छ भने त्यो भगवान मात्रै हो, मैले त याद गर्नुपर्ने भगवानलाई थियो, कस्तो अभागी दुर्बुद्धि, मैले कहाँ आफ्नो परिवारको आशा गरिरहेको छु, आफन्तजन भनेर उनको आशा गरिरहेको छु, यिनी आफै डुबेका छन्, यिनी डुबेकाहरूले मलाई कसरी उतार्छन्, नदीमा सबै बगिरहेका छन् भने एउटा बगेकोलाई अर्को बगेकोले कसरी चलाउने, एउटा अन्धाले अर्को अन्धालाई कसरी बाटो देखाउने, यो म के सोचिरहेको छु, मेरो अज्ञान हो यो भनेर अचानक उनको दिमाग आयो। हात्ती भए पनि के भयो, यहाँ ज्ञान आयो।
उनले त ईश्वर हो सबैको मालिक एउटा मात्रै, अनि प्रार्थना गरेको ईश्वर त हो, तर 33 कोटी देवता भनिन्छ, अनेक प्रकारका देवी देवताहरू छन्, कसलाई शरणमा जाउँ कसलाई नजाउँ, को को रक्षा गर्न सक्ने हो, को को असली मालिक हो, को को होइन। अज्ञानीहरूलाई त त्यो देवता छुट्याउनु पनि गाह्रो हुन्छ नि। भूत प्रेत पिशाचलाई पनि देवता मानिरहेका छन् कसै कसैले होइन, कसैले सामान्य प्रकारका ग्राम्य देवताहरूलाई देवता मानिरहेका छन्, आफ्नै कुल परम्पराका व्यक्तिहरू मरेर बाटो नपाएर फर्केकालाई पनि देवता मानिरहेका छन्। देवता को हो नै थाहा छैन, अनि त्यसपछि भगवान को हो त्यो नै थाहा छैन, अनि धर्मले के भन्छ को हो मालिक भन्ने कुरा नै थाहा छैन भने कसलाई पुकारा गर्ने त भनेर उसले त हात सुँड उठाएर एउटा कमलको पत्ता लिएर भनेको एकस्त नेशो बलिनन्त कोरगात प्रचण्ड वेगात विधावतो वृषम भीतम प्रपन्नम परिपाति यत भयात मृत्यु प्रधावत्यरुणम तमीमहे। म मृत्युको मुखमा पुगिसकेको छु, मेरो रक्षा गर्ने कोही छ दुनियाँमा भने त्यही एउटा मालिक हो, आएर मेरो रक्षा गरोस् भनेर प्रार्थना गर्ने बित्तिकै अब सबैले म मालिक होइन, ब्रह्माले भन्यो म मालिक होइन, शिवले भन्यो म मालिक होइन, अरू देवताहरूले भन्यो भगवान सबै उसलाई बिचरा आपद परेको छ, यहाँ म मालिक हुनलाई आपद परेको छ दुनियाँलाई होइन, म ठुलो हुनु पऱ्यो, मेरो मान मेरो सम्मान मेरो इज्जत मलाई बोलाउनु पऱ्यो, मेरो नाम लिनु पऱ्यो भन्ने आपद छ, मेरा हुन् सबै दुनियाँ मैले जानुपर्छ भनेर तुरन्त गरुडारूढ भएर भगवान आएर गजराजको रक्षा गर्नु। द्रौपदीलाई आपत्ति पऱ्यो, साडी खिचिसक्यो, अब त्यहाँ सबै घुसेमुन्डो लगाएर बसेका छन्, न कुनै महापुरुषहरूले हेरिदिएका छन्, न पतिले हेरिदिएका छन्, न कोही समाजका सबै व्यक्तिहरूले। अब बिजोग भइरहेको छ, एउटा दुष्टले साडी तान्न थालिसक्यो, सभामा बेइज्जती गर्न थालिसक्यो, यता मुख हेर्छिन् छैन, उता मुख हेर्छिन् छैन, कोही छैनन्, के गरौँ त भन्दा बिचारीलाई आपद पऱ्यो, अब कोही छैन। अनि भगवान्को याद आयो क्या आएन? भगवानको याद आउने बित्तिकै उनले भनिन् कि हे भगवान गोविन्द द्वारिकावासिन देव देव जगतपते कौरवै परिभूताम माम किम न पश्यसि केशव। हे केशव, सारा जगत हजुरले बनाएको होइन, सबै दुनियाँ हजुरको होइन, म हजुरकी होइन। यदि म हजुरकी हुँ भनेदेखि एउटा द्रौपदीलाई छोडेर मात्रै जगतको रक्षा गर्ने हजुरको सङ्कल्प हो। हेर्नु भएन, हजुरले देख्नु भएन के हालत भएको छ मेरो, को छ र मेरो भनेर एक प्रकारले हात खडा गरिदिने बित्तिकै भगवान तुरन्तै आफ्नै शरीरको साडीको अवतार धारण गरेर तुरन्तै 4 दिनको अवस्था भएको पर सरेको बेलामा पनि शरीरमा लटपटिन पछि पर्नु भएन भने त्यो यज्ञमा तयार भएर बसेको हुनाले भगवान्ले रक्षा गर्नु। सत्ययुगमा हिरण्यकशिपुलाई मार्न भगवानै आउनु पर्यो, त्रेतायुगमा रावणलाई मार्न भगवानै आउनु पर्यो, द्वापरमा कंसादीहरूलाई मार्न भगवानै आउनु पर्यो, दण्डकारण्यका ऋषिहरूको रक्षा गर्न भगवानै आउनु पर्यो, प्रहलादको, ध्रुवको, गोपीहरूको सबैको रक्षा गर्न भगवानै आउनु पर्यो। अरू देवता किन सुतेर बसेका थिए? यो कुरा बुझेर परतत्व को हो त वास्तवमा हामी कसका हौँ, जसका हौँ उसलाई चिन्ता हुन्छ। मैले अस्ति पनि भने तपाईँहरूको आफ्नो छोरो चाहिँ यदि नदीमा डुब्यो भनेदेखि कसैलाई नबोलाइकन मरे मरौँला, तर त्यो छोराको निमित्त भनेर तपाईँ त्यो नदीमा हाम फालिदिनुहुन्छ। अर्काको छोरो कसैको अथवा अर्को मान्छे कोही पऱ्यो भनेदेखि ए भाइ पऱ्यो पऱ्यो त पानीमा गयो आऊ बचाऊ, आफू जानुहुन्न तपाईँहरू, त्यहाँ चाहिँ त्यसलाई अर्कालाई गुहार गर्नुहुन्छ। तर आफ्नै पऱ्यो भनेदेखि तपाईँ दौडेर जानुहुन्छ भने आफ्नोका लागि त्यति दौडेर आउँछ त भने हामी आफ्ना होइन रहेछौँ अरू देवताका भनेर बुझ्नु पर्यो। यो इतिहासले, यो घटनाले के देखाउँछ त हामी ब्रह्माका होइनौँ, हामी शिवका होइनौँ, हामी कुनै देवताका होइनौँ, हामी कुनै अरू भूत प्रेत पिशाचहरूका होइनौँ, हामी हुँ पितृहरूका पनि होइनौँ। हामी कसका हौँ त भन्दा हुँ भने अखिल कोटि ब्रह्माण्ड नायक सृष्टि स्थिति पालनकर्ता परमात्मा नारायणका हौँ। त्यस हुनाले नारायणकै भएको हुनाले हाम्रा हातमा पनि चिन्ह छन्, शङ्ख चक्रादिहरू छन्, न डमरू त्रिशूल छ, न कुनै पाण तलवारहरू छन्, न कुनै केही अरू कुनै चिन्हहरू छैनन्। केवल भगवानका शङ्ख चक्र हरेक व्यक्तिको शरीरमा, हरेक जीवहरूको पनि हेर्नुहोला, गाई भैँसीहरूको पनि तपाईँले हेर्नु भने त्यहाँ पनि चक्रै बनेको हुन्छ, त्यहाँ पनि डमरू त्रिशूल बनेको हुँदैन, त्यहाँ पनि कुनै पाण कृपाणहरू बनेका हुँदैनन्, त्यहाँ कुनै पुस्तकहरू बनेका हुँदैनन्। अरू अरू देवताका आफ्ना आफ्ना चिन्ह छन्। त्यस हुनाले हामी भगवानका हौँ भन्ने प्रमाणित छ। त्यस कारणले भगवान कहाँ जानुपर्ने हो भनेर यसरी जान्नुपर्ने थियो। त मणिवर्ण भगवान यसरी त्यो पहिल्यै जन्ममा यसरी यज्ञमा बसेको हुनाले तयार भएको हुनुहुन्छ र पो रक्षा गर्न सक्नुहुन्छ। अरू कोही तयारै छैनन् हाम्रो रक्षा गर्नका निमित्त। जब जब धर्मको हानि हुन्छ तब तब म संसारमा धर्मको रक्षा गर्न दुष्ट दमन गरेर साधु परित्राणका निमित्त अवतार लिन्छु भनेर घोषणा गरेकामा चाहिँ तपाईँहरूले देख्नुभयो कसको अवतार भयो त? अहिलेसम्म ब्रह्माजीका कति अवतार भए, शिवजीका कति अवतार भए, इन्द्रका कति भए, कुबेरका कति भए, वरुणका कति भए, यमका कति भए, अथवा अष्टवसुहरूका कति भए, एकादश रुद्रादिहरूका कति भए, अन्य देवताहरूका कति अवतार भए, कतिचोटि आए हामीलाई बचाउनका निमित्त? किन आएनन् त भन्दाखेरि हाम्रा होइनन्, हामी उनका होइनौँ। त्यस कारणले जसका हौँ उही आउँछ बारम्बार। राम बनेर उही आउँछ, नरसिंह बनेर उही आउँछ, वामन बनेर उही आउँछ, होइन, मत्स्य कुर्म वराह बनेर उही आउँछ, अनेक प्रकारले हरेक तरिकाले उही आउँछ। जति बेला पनि आफ्नो सृष्टिको, आफ्ना सन्तानहरूको, आफ्ना परिवारको रक्षार्थ उही आउँछ भनेपछि त परतत्त्व पहिला निर्णय हुनु पऱ्यो कि को हो, हामी कस कहाँ जानुपर्छ भन्ने कुरा पनि त्यसरी थाहा हुनु पऱ्यो। अनि यसरी भइसकेपछि के भयो त भन्दा यसरी खोलिदिनुहोस्, मा पहिल्यै दिनुभएको थियो उक्ति, के हुन् त उक्ति, के उक्ति हुन् त्यो पनि जान्नुपर्छ। हरेक अवतारमा दिएका उक्तिहरू छन् त्यहाँ। जस्तै भन्नुभयो राम भगवान्ले समुद्रलाई साक्षी राखेर के उक्ति दिनुभयो त संसारका प्राणीहरूलाई वचन दिनुभयो। यो उक्ति भनेको के हो त भन्दा भगवान्ले म रक्षा गर्छु, अहम म रक्षा गर्छु भनेर संसारका प्राणीलाई वचन दिएको छ। राम भगवान्ले समुद्रलाई साक्षी राखेर वचन दिनुभयो। के भन्नु? सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददाम्येतद् व्रतं मम। यो मेरो सङ्कल्प हो, मैले व्रत गरेँ, ल तिमीहरूको रक्षा गर्नका निम्ति सङ्कल्प गरेँ। साक्षी समुद्र छ, सारा दिशा विदिशाहरू छन्, सबै भक्तहरू छन्। कोही व्यक्ति यदि संसारमा कुनै उपायद्वारा, कर्म ज्ञान भक्तिद्वारा अथवा आफ्नो प्रयासद्वारा देवतान्तर र उपायान्तरद्वारा प्रयास गर्दा गर्दै पनि मेरो दरबारसम्म आइपुग्न सक्दैन र ऊ संसारको दुःखबाट छुटकारा पाउन सक्दैन भनेदेखि त्यस्तो व्यक्तिले यदि एकपल्ट हे प्रभु म त हजुरको रहेछु भनेर त्यो ज्ञान र विवेक पूर्ण तरिकाले यदि मेरो शरणमा आउँछ भनेदेखि अहं त्वा सर्व के भन्नु उहाँले सबै प्रकारले म मुक्ति दिन्छु भन्नु होइन। ददाम्ये तद्व्रतम मम, यो मेरो व्रत हो भन्नु, सङ्कल्पै हो मेरो भन्नु। भगवान् त सङ्कल्प गरेर बस्नु भएको, कोही आउँछ भनेदेखि म भनेर मलाई चिनेर मेरो हुँ भनेर आउँछ भनेदेखि म त्यसलाई मुक्ति दिन्छु राम भगवान्ले भन्नु होइन। त्यसै प्रकारले के भन्नुभयो त भन्दाखेरि बाराह भगवान्ले भन्नुभयो, स्थिते मनसि सुस्वस्थे शरीरे सति यो नरः धातु साम्ये स्थिते स्मार्ता विश्वरूपं च मामजम् ततस्त्वं म्रियमाणस्तु काष्ठपाषाण सन्निभम् अहं स्मरामि मद्भक्तं नयामि च परामगतिं। जीवनभरि मेरो भक्ति गर्दै गर्यो तर अन्तिममा चाहिँ बुढेसकाल लाग्यो होइन, शरीरमा सकेन, अब शरीरले साथ दिएन, अनि त्यस बेलामा ऊ बिचरो केही सम्झिन नसक्ने अवस्थामा पर्यो भने पनि त्यस्ता भक्तले चिन्ता गर्नु पर्दैन। मलाई बुझेर ममा समर्पित भएर एकचोटि शरणागति गरिसकेको छ भने त्यस्तो व्यक्तिलाई कुनै आपद पर्छ भने अहं स्मरामि तं भक्तं नयामि च परामगति, म स्वयं सम्झेर गएर त्यसलाई मुक्ति दिन्छु भन्नुभयो। भगवान् बाराहले पनि अवतार लिएर त्यही सङ्कल्प गर्नुभयो होइन। जति जति अवतार लिनुभएको छ प्रत्येक अवतारमा भगवान्ले जीवात्माहरूलाई ढाडस बताउनका निमित्त, उनीहरूलाई विश्वास दिलाउनका निमित्त यसरी वचन दिनुभएको छ। यो उक्तिमा त पूर्वजन्ममा नै पहिले नै वचन दिइसक्नु भएको छ, संसारका प्राणीहरूको रक्षार्थ भगवान्ले वचन दिनुभएको छ भन्ने कुरा त्यो। अनि नरसिंह भगवान्ले पनि त्यही भन्नुभयो, सत्यं ब्रवीमि मनुजा स्वयमूर्धबाहु यो मां मुकुन्द नरसिंह जनार्दनेति जीवन जपत्यनुदिनं मरणे ऋणे वा पाषाण काष्ठ सदृशाय ददामि मुक्तिं। कस्तो वचन दिनुभयो नरसिंह भगवान्ले, सत्य बोल्दैछु है, सत्य बोल्दैछु प्राणीहरू, अविश्वास नगर, हात उठाएर भन्छु, म प्रतिज्ञा गर्छु कि कोही व्यक्तिले जीवित अवस्थामा नै म भगवानको हुँ, मेरो भगवान हो भन्ने निश्चय गरेर त्यो निश्चयात्मक बुद्धिद्वारा मेरो शरणागत बन्दछ भनेदेखि त्यसको हृदय पाषाण काष्ठ जस्तो कठोर छ भने पनि म त्यसलाई चाहिँ नरम बनाएर त्यसलाई आफ्नो बनाएर म नित्य सुख र आनन्द दिन्छु है। त्यसको लागि तिमीहरूले कोही शङ्का गर्नु पर्दैन। नरसिंह अवतारमा प्रतिज्ञा गर्नुभयो, वामन अवतारमा प्रतिज्ञा गर्नुभयो, राम अवतारमा प्रतिज्ञा गर्नुभयो, अझ कृष्ण अवतारमा त अर्जुन आदिलाई साक्षी राखेर महाभारतको त्यो भयङ्कर घोर युद्धका बीचमा भन्नुभयो, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि। तँलाई म सबै पापबाट जे जे त्रुटि गरिस् जीवनमा बुझी नबुझिकन र प्रकृतिको चङ्गोलमा परेर परवश बनेर बाध्यतावशात तैँले जे गरिस् ती सबै कुराहरूलाई पनि म क्षमा गरिदिन्छु, तर तैँले भन्नु के पर्छ त भन्दा सब चिज छोडेर मेरो भगवान मात्रै भन्न सक्नु पर्यो, मेरो शरणमा मात्रै आउन सक्नु पर्यो, सबै पापबाट मुक्त गरिदिन्छु, यसमा शोक गर्ने जरुरत छैन, चिन्ता गर्नुपर्ने जरुरत छैन, टिप्पणी गर्नुपर्ने जरुरत छैन भनेर भगवान कृष्णले पनि यस प्रकारले प्रतिज्ञा गर्नुभयो। माता जानकीले लङ्कामा गएर त्यस्तो विपरीत मार्गमा लागिरहेको र सारा दुनियाँ संसारका मान्छेहरूले सम्झाउँदा बुझाउँदा ज्ञान दिँदा पनि त्यो ज्ञानको वास्तै नगर्नेवाला र आफ्नो लिने ढिपी नछोडिकन संसारमा विकृति फैलाइरहेको दुष्ट निशाचर रावणको वंश विनाश गर्नका निमित्त तयार भएका भगवानलाई देखेर दया परवश बनेर उनको रक्षा गर्न सक्छु कि भनेर दयाले माताजी जानुभयो त्यहाँ लङ्कामा। र त्यहाँ लङ्कामा गइसकेपछि पनि त्यहाँ पनि भन्नुभयो, त्यहाँ सबै प्रकारको कार्य गर्दा भएन, सम्झाउँदा भएन र अन्तिममा त्यो रावण आदिहरूको वंश नष्ट भयो। ती सबै नष्ट भइसकेपछि माता जानकीलाई जसको निगरानीमा राखिएको थियो त्यस्ता राक्षसीहरूलाई देखेर अत्यन्त आकुल व्याकुल हुनुभएका श्री हनुमानजी महाराजले भन्नुभयो कि माताजी, मैले अस्ति त्यो हजुरको पत्ता लगाउने क्रममा यहाँ लङ्का जब पुगेका थिएँ त्यतिखेर यी सबै राक्षसीहरूले तपाईँको वरिपरि घेरेर तपाईँलाई दुःख दिएको मैले देखेको थिएँ। त्यो दुःख दिएको देखेर मलाई यस्तो आपद परेको थियो कि के गरौँ, भगवान्को आज्ञा थिएन। अब त हामीले जितिसक्यौँ, अब हाम्रा भइसक्यो, हाम्रा वशमा भयो। अस्ति त रावणका वशमा थियो होला नि, कहीँ थियो होला, तर अब हाम्रा वशका छन्, यिनलाई एक एक गरेर नाक कान काटेर यिनीहरूलाई सबै प्रकारको चित्रबद्ध गर्छु भन्नु उहाँले। चित्रबद्ध गरेर भनेको जसरी पहिले पहिले माओवादी जमानामा मान्छेहरूलाई त्यसो दुःख दिन्थे नि, कसैलाई टुप्पी काटिदियो, कसैलाई जबरजस्ती मासु पच्याइदियो, कसैलाई चिरिदियो, कसैलाई काटिदियो, हात काटिदियो, गोडा काटिदियो, कस्तो एउटा चित्रबद्ध भनेको एक एक अङ्ग काटी काटिकन तडपाई तडपाइकन मार्नेलाई चित्रबद्ध भन्छ। यसो गरिदियो यिनीहरूको, अपराधी हुन् यिनीहरू भनेर भन्दाखेरि आमा त रिसाउनु भयो। माताजीले भन्नुभयो, ए हनुमान के भनेको तिमीले, हँ यस्तो नि सोध्छन् त भन्नुभयो, यस्तो यस्तो कुरा सोच्न मिल्दैन तिमीले, यो गलत सोच्दैछौ तिमीले भन्नु। उहाँले भन्नुभयो कि सीताजीले के भन्नुभयो भने पापानाम वा शुभानाम वा बदराणाम प्रमुख, पापी हो र पुण्यात्मा हो भन्ने कुराको निर्णय गर्ने क्षमता तिमीलाई कसले दियो? तिमीले कसरी पापी हो र अथवा पुण्यात्मा भन्ने निर्णय गर्न सक्यौ? कसको बुद्धिद्वारा निर्णय गर्यौ? होइन, पापानाम वा शुभानाम बदराणाम प्रमुख, यद्यपि मार्नै योग्य छ, मृत्युदण्डको योग्य भइसकेको छ भन्ने तिम्रो विचारमा हुन्छ भने पनि त्यसरी मार्नै पर्छ र पाप र पुण्यको गर्नुपर्छ भने सबभन्दा पहिले त तिमीलाई मार्नुपर्छ। कार्य कारण मार्याणाम नकश्चिन नापराधेति, यो संसारमा जन्मेको कुन व्यक्ति छ जसले पाप गरेको छैन भन्नुभयो।
सीताजीले भन्नु को पापी छैन, पापकै फल भोग्नका निमित्त जन्म भएको अथवा पुण्यकै फल भोग्नका निमित्त, पुण्य पाप नभइकन संसारमा जन्म नै हुँदैन। संसारमा जन्मेको व्यक्ति कोही म शुद्ध साफ पानीले धोएको अथवा दुधले पखालेको म अति पवित्र छु भनेर कसैले नसोचे हुन्छ। सारा दुनियाँ पापकै फल भोग्न आएको छ र यो संसारमा जन्मेको व्यक्तिका हातबाट पाप नहुने, त्रुटि नगर्ने मान्छे को छ? यो प्रकृतिको चङ्गोलमा परेर एकदम परवश, अजेय माया, दैवी हेषा गुणमयी मम माया दुरत्यया। कसैले ब्रह्मा शिवादीहरूको त टुप्पी समातेर घुमाउँछु र भ्रमित गरिदिन्छु भन्नुहुन्छ। जुन माया जस्तै मायालाई भगवान्ले भनेपछि त्यस्तै मायाको प्रपञ्चमा परेका हामी कुन चाहिँ चोखा छौँ र कुन चाहिँ पवित्र छौँ र? सबैले पाप गर्छ, यो दण्डै दिनुपर्छ भने त सबभन्दा पहिले तँलाई दिनुपर्छ। तैँले लङ्कामा आउँदाखेरि भगवान् रामको आज्ञा कति थियो? सीता पत्ता लगाएर आऊ मात्रै थियो। तर तैँले के के गरिस्? अशोक वाटिका जलाइदिइस्, अक्षय कुमार आदिहरूलाई मारिदिइस्, अनि त्यस रावणका दुनियाँ मन्त्रीहरूलाई मारिस्, पुरै लङ्का जलाइदिएर कति तहस नहस बनाइदिए। यो सब भगवान्ले भन्नुभएको थियो। पापीलाई दण्डै दिनुपर्छ भन्ने तिम्रो निर्णय हो भने त पहिला तिमीलाई पनि दण्ड दिनुपर्छ। तिमीले कौन सा राम्रो काम गर्यौ त? आज्ञा भङ्ग गर्यौ, आफ्नो मन खुसीले कर्म गर्यौ, भगवान्को भनेको नमानिकन गर्यौ, तिमी पनि दण्डित हुन्छौ। त्यसो भयो भनेपछि अनि लज्जित हुनुभयो र हे माताजी, हजुरको निर्णय के हो त? कस्तालाई दण्ड दिने, कस्तालाई नदिने, पापी हो अथवा धर्मात्मा हो भन्ने निर्णय गर्ने हाम्रो बसको होइन। त्यसैले कसैलाई पापी पनि नभन, कसैलाई पुण्यात्मा पनि नभन, कसैका गुण पनि नहेर दोष पनि नहेर। व्यासजीले भने अन्यस्य दोष गुण चिन्तन मासु मुक्त, कसैका दोष हेर्ने र कसैका गुण हेर्ने हाम्रो अधिकार होइन। त्यो हेर्ने परमात्मा हुँदै हुनुहुन्छ, उहाँ आफ्नो गद्दीमा बसेर आफै हेर्दै हुनुहुन्छ। कसले गुण, कसमा गुण छन्, कसमा दोष छन् भन्ने कुरा भगवान् निर्णायक गद्दीमा बसेर, निर्णायकको कुर्सीमा बसेर उहाँ हेरिराख्नु भएकै छ भने हामी किन बाटो हुनु पर्यो? भगवान्को काम लिएर एकअर्कालाई किन कोस्नु पर्यो र किन कसैका प्रति लपक्कै हुनु पर्यो? कसैका प्रति लपक्कै हुने पनि जरुरत छैन र कसैलाई छिछि दूर दूर गर्नुपर्ने पनि जरुरत छैन। केवल आफ्नो बाटो हेर्ने, आफ्नो कर्तव्य हेर्ने। अब म कतिको शुद्ध भएँ अथवा भएन, म भगवान्को लायक भएँ या भएन। गोदमाजीले के गर्नुभयो? पहिले उहाँले चाहिँ निरन्तर पिताजीले बनाएको माला लगाएर हुन्छ कि के गरेर हुन्छ कि ऐना हेरी हेरिकन म भगवान्को लायक भएँ कि भएन, म भगवान्को लायक भएँ कि भएन, केवल आफूलाई मात्रै हेर्नुभयो। आत्मनिदर्शनम सनातन धर्मको परम नियम के हो त भन्दा आफूलाई हेर, आफूलाई आफू कहाँ छन्, अर्कालाई औँला ठड्याउन सबैलाई मजा आउँछ। ऊ त्यो त यस्तो पापी हो, ऊ त यस्तो हो भनेर यसरी औँला ठड्यायो, यो बुझ्दैन कि तीन औँला आफूतिर पनि फर्किएका छन्, ऊ एक पापी त तीन पापी भनिरहेको छ तपाईँकै हातले, तर पनि तपाईँ चाहिँ आफूलाई चाहिँ नहेर्ने, अहिले पनि यो बानी नगर भन्नु खोजेको, यस्तो नगर्नु भनेर माताजीले पनि गर्नु हुँदैन बा, त्यसो गर्नु हुँदैन हनुमान, त्यसो सोच्नु हुँदैन। उनीहरू बिचरा आफ्नो मनले गरेका होइनन्, परवश भएर गरेको पाप हुनाले उनको पाप क्षम्य हुन्छ, उनलाई क्षमा गर्न सक्नुपर्छ। सनातनमा हाम्रो क्षमाको पनि ठुलो महत्त्व छ। त्यस कारणले यिनलाई नभन, यिनले त नमार्दे, रावणले मारिदिन्थ्यो अस्ति, अब तिनले यहाँ रावणले भनेको मान्यो त अब तिमी मारिदेऊ भन्छौ। बिचरा तिनीहरू बिचमा पिसिए कि पिसिएन, कहाँ जाने त तिनीहरूले? त्यसो यी दयाका पात्र हुन्। त्यसमा निर्णय गर्ने क्षमता पनि हामीमा छैन। भगवान्ले जस्तो प्रकारको निर्णय गरेको छ त्यही हाम्रो सानन्द स्वीकार्नु पर्दछ। हाम्रा इच्छाले, हाम्रा विचारले के गर्यौँ के हुँदैन है भनेर यसरी भन्नुभयो। यसरी हरेक अवतारमा लिनुभयो, हरेक अवतारमा दिएको वचन हो, यसरी प्रतिज्ञा हो। त्यसकारण भगवान्ले पहिल्यै दिन हामीलाई वचन दिइसक्नु भएको छ भनेर गोप बालिकाहरूले जो भने पहिल्यै दिन भने को हो भनेर जान्नुभयो। अवतार लिनुभन्दा पनि पहिले यज्ञमा अधिष्ठित भएर आपतमा परेका व्यक्तिको रक्षा गर्नु मेरो कर्तव्य हो र मैले गएर रक्षा गर्न सकिनँ भनेदेखि मेरो अध्यक्ष पद नै बेकार हुन्छ, म अध्यक्ष भएको कामै लाग्दैन। त्यसो हुनाले मैले जगतको लोकाध्यक्ष, सुराध्यक्ष, धर्माध्यक्ष, कृताकृता, भगवान त सबै ठाउँको अध्यक्ष हो नि त। अध्यक्षका आँखामा सबै चिज हुनुपर्छ। अध्यक्ष भनेको अधिअक्षी इति अध्यक्ष, मैले हिजो पनि भने, केवल सभापतिको आसन ग्रहण गर्न र सभा विसर्जन गर्नका लागि मात्रै अध्यक्ष पद ग्रहण गरेर नाक यति लामो बनाउने होइन। आफ्नो आँखामा त्यो संस्था अन्तर्गतका हानि लाभ सबै चिज राख्न सक्छ भने त्यो अध्यक्ष हो। माने पदमा, जुन पदमा बसेको छ त्यो पदको गरिमालाई निर्वहन पनि गर्नुपर्दछ र मात्रै त्यो पदको गरिमा रहन्छ। त्यसकारण यस्तो हो भनेर आफ्नो पदको गरिमा यसरी भगवान्ले राख्नुहुन्छ, तपाईँले त्यो गर्नु पर्दैन। उक्ति मदात। अनि त्यसो हो भनेदेखि ल ठिकै छ, ल राम्रो रहेछ, भगवान्सँग तिम्रो निवेदन पहिले भइसकेको रहेछ अनि भगवान्ले पनि वचन दिइबक्सेको रहेछ, त्यसो भए आउन त पाइन्छ। तर एउटा नियम थाहा छ कि छैन तपाईँहरूलाई? शुद्ध भएर आउनुपर्छ, भगवान कहाँ आउँदाखेरि पवित्र भएर आउनुपर्छ। अब पवित्र पनि हामी कसरी जान्दछौँ भन्दा नुहाई धोइकन राम्रा लुगा लगाएर चिटिक्क बनेर कसैलाई छोइछाने उता जा यता जा भनेर आफू चाहिँ बडा जोरकै बनेर त्यसरीलाई शुद्ध भनेको होइन, यो बाहिरी शुद्धि मात्रै हो। तर शुद्धि के हो त भन्दाखेरि शुद्ध भएर आउनुपर्छ भन्नुको तात्पर्य अशुद्ध केले हुन्छ र शुद्ध केले हुन्छ यो बुझ्नुपर्छ। भगवत प्राप्तिको सनातन मार्गमा शुद्ध र अशुद्धको परिभाषा हामीले गरे जस्तो हुँदैन, अलि फरक हुन्छ। जबसम्म हाम्रो मन बुद्धि चित्त इत्यादिहरू प्रकृतिमा संसारमा भौतिकवादमा लागिरहन्छ, त्यही भौतिकवाद नै भगवान कहाँ जानका लागि अयोग्य बनाउने अशुद्धि हो, अपवित्रता हो। जब सबै चिज छोडेर भगवानका लागि मात्रै आफ्नो मानेर त्यतातिर लाग्दछ अनि बल्ल शुद्ध हुन्छ। किनकि तपाईहरु सबै पण्डितहरूले कर्मकाण्ड गर्छन्, सबैले भन्छन् अपवित्र अपवित्रो वा सर्वावस्थाङ्गतो विवा यस्मरेत पुण्डरीकाक्षं सबाह्य भ्यन्तर शुचि। बाहिरबाट भित्रबाट शुद्धि केले हुने हो? पानीका थोपाले हुने हो? हुने। त्यो बोलेका मन्त्रले हुने हो? होइन। केले हुने हो त भन्दाखेरि यस्मरेत पुण्डरीकाक्षं, पुण्डरीकाक्ष भगवान कमल नयन मात्र स्मृतिमा जसको रहन्छ त्यो बाहिर र भित्रैबाट पवित्र हुन्छ। जसको हृदयमा धर्म छैन, धर्मस्वरूप पुण्डरीकाक्ष भगवानको स्मृति छैन, याद छैन, उनलाई आफ्नो स्वामित्वका रूपमा स्वीकार्दैन र उनको शरण वरण गर्दैन भने त्यो व्यक्ति भित्रबाट पवित्र कहिल्यै पनि हुँदै हुँदैन। त्यस कारणले भित्री पवित्रता चाहिन्छ। तिमीहरू पवित्र भयो त तिमीले त्यो अपवित्र गर्नेको साथ छोड्यौ त भन्दाखेरि हो छोड्यौँ भन्यो। कसरी छोड्यौ त? उनीहरूले प्रमाण दिए। कस्तो प्रमाण दिए भने जसरी विभीषणले छोडे, जसरी अरूहरूले छोडे, त्यसै गरी हामीले पनि छोड्यौँ भन्यो। कसरी छोडे त विभीषणजीले भन्दाखेरि उनले भने नि परित्यक्ता मया लङ्का मित्राणि च धनानि च। अपवित्र गर्ने चिज के रहेछ? त्यो मेरो जन्मभूमि, मेरो ठाउँ, मेरो घर, मेरो चिज भनेर भन्नु त्यो पनि मेरो होइन, भगवानको हो। त्यो भगवानको चिजलाई मेरो भन्नु पनि अपवित्र गर्ने रहेछ। यो सब भगवानको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको भनेर भजन गर्ने। अनि घर गयो, त्यसपछि यो पनि मेरो, त्यो पनि मेरो, सारा संसार मेरो, म पनि मेरो भयो त ठिक्क उल्टो गरेपछि शुद्ध भयो त पवित्र भएन। त्यस कारणले पवित्रता केले हुने त भगवानको हो। यो सारा दुनियाँ भगवान। हामी त दुई दिनका पाहुना धर्मशालामा बस्न आएका, आजको रात बिताउनु छ, भोलि आफ्नो घर जानु छ। अनि के को लागि यो धर्मशालामा लडाइँ, खिचातानी, मारामार, तेरो मेरो, यो त अपवित्र गर्ने चिज हो नि त। यस्तो छ ज्ञान छ तिमीसँग, त्यस्तो ज्ञानी भएर आयो, के के छोड्यौ त तिमीहरूले भन्दाखेरि गोपीहरूले जसरी विभीषणजीले भने, जसरी प्रहलादजीले भने, जसरी अरू अरू भक्तहरूले भने, छोडे, त्यागे सबै चिज, खानु पिउनु हिँड्नु डुल्नु मोज मजा संसारका जीवनका आफ्ना मनका इच्छा आकाङ्क्षाहरूलाई पनि तिलाञ्जली दिएर मेरो भगवान एक जीवन भए पनि मैले कति जीवनमा यस्तै गर्दै आएँ पशु पक्षी अनेक जीवनहरूमा, अब सबै केही नगरिकन यो भौतिकवादलाई परित्याग गरेर मेरो यो एक जीवन हजुरका चरणमा समर्पित छ, जसरी पनि मेरो रक्षा गर्नुहोस्, मेरो हजुर मात्र हो, म हजुरको मात्र हुँ, अरू कोही छैन भन्ने कुरालाई बुझेर भगवानमा शरणागत भएको छ भने अनि त्यो पवित्र भयो। त्यसो हुनाले गोपीहरूले पनि प्रमाण दिए अब कि हामी पनि शुद्ध छौँ हजुर, त्यसै गरी भने शुद्ध भएर आयो भन्दा के हो त शुद्धताको प्रमाणपत्र पेश गर भन्दा उनीहरूले पनि शुद्धताको प्रमाणपत्र दिए। के दिए त भन्दा उनीहरूले भने कि पतिसुतान्वया भ्रातृ बान्धवान अति विलङ्घ्यते अच्युतागता। हामीले पनि जसरी विभीषणादिहरू पूर्व पूर्व भक्तहरूले माने भनेको थियो नि सुरुका दिनमा, के भनेको थियो भन्दाखेरि जो महापुरुषहरूले गरेका छैनन् होइन त्यो कर्म हामी गर्ने छैनौँ होइन, अनाचरितान नकुर्म माताजीले भन्नुभएको थियो नि, पूर्वजहरूले नगरेको आफ्नो मनमानी रूपमा कुनै कर्म पनि हामी गर्ने छैनौँ, यो व्रतको सङ्कल्प थियो। त्यही सङ्कल्प अनुसार उनीहरूले त्यही सङ्कल्पमा बाँधिएर आएका छौ त भनेर द्वारपालहरूले सोद्धाखेरि हो हामी पनि त्यो सङ्कल्पमा बाँधिएका छौँ, हाम्रो शुद्धताको प्रमाणपत्र यो हो भनेर उनीहरूले के भने पति सुतान्वया भ्रातृ बान्धवान अति विलङ्घ्यते अच्युतागता। हामीले पति छोडिदियौँ, सुत छोरा छोडिदियौँ, बन्धु बान्धव छोडिदियौँ, घर परिवार छोडिदियौँ, यो दुनियाँ छोडिदियौँ, आफ्ना शरीरका प्रतिको ममता पनि छोडेर हाम्रो त भगवान हो, यो शरीर पनि यदि भगवानको सेवामा आयो भने, कैङ्कर्यमा आयो भने अनि मात्र यो शरीर पाएको पनि सार्थक हुन्छ भनेर सबै छोडिदियौँ त हामीले पनि सबै छोडेर केवल भ्रातृ अति विलङ्घ्यते अच्युतागता, हामी हजुरका बनेर हजुर मात्र हो भनेर आएका छौँ त अब शुद्ध भएनौँ त हामी खोलिदिनुहोस् हजुर, दया गर्नुहोस्। र यस्तो प्रकारले आएका यी बालिकाहरू अनिष्ट गर्ने हुन् कि भनेर पनि नसोच्नु होला, हामी त्यस्ता अनिष्ट गर्ने होइनौँ र यस प्रकारले आएका छौँ। त्यस कारणले के गर्नु त तपाईँले मुखेन प्रथमम निषेधम मा कुरु पहिले हुँदैन। तिमीहरू जस्ता बालबालिकाहरू खेल्ने उमेर, खाने उमेर, अहिले कहाँको भक्ति शक्ति भगवान्तिर आउँछौ तिमीहरू, के आपत पऱ्यो घरका मान्छे आउलान्, जाऊ घर जाऊ खेलो केही भएन ल, अर्को पालि कि त बुढापाकासँग आउनु, अहिले कहाँ भित्र तिमी केटाकेटीहरूका लागि भनेर त्यसरी नाइ नभनिदिनु होला। एक त हाम्रो जन्म जन्मान्तरदेखि प्रकृतिको चङ्गोलमा मायाको प्रपञ्चमा फसेर दुर्भाग्य हाम्रो यसै छ, यो संसारबाट छुट्नै गाह्रो भएको छ। अझ हजुरका यहाँ बल्ल बल्ल कसो कसो गरेर कहाँ कहाँबाट न घरका मान्थे न द्वारका मान्थे न समाजका मान्दथे, कसैले नमान्दा नमान्दै पनि कहाँ कहाँबाट मिलेको सत्सङ्ग र जन्म जन्मान्तरको पुण्यद्वारा यो सत्कर्म हो भन्दै, यो सत्मार्ग हो भन्दै यो मार्गमा हिँड्न बल्ल त गोडा लाटाका बाटा गोडा बाटामा भने जस्तो हाम्रो बल्ल बल्ल त योतिर लाग्दैछन्। त्यहीँ पनि तिमीहरू जस्ताको हुँदैन है, नाइ भन्नु हुँदैन। सक्छौ हामी कहिलेका कोही वैष्णव हुन चाहन्छ भने पनि तपाईँ सक्नुहुन्छ, तपाईँले नियम आचरण गर्न सक्नुहुन्छ, यो सक्नुहुन्छ, ऊ सक्नुहुन्छ, तपाईँ हातबाट हुँदैन नगर्नुहोस् भनिदिनु, त्यो ठुलो पाप हुन्छ। हेर्नुहोस् कसले चाहिँ सकेको छ र यहाँ कसले सकेको छ, कसरी सकेको छ, कसैले पनि सक्दैन। त्यसो हुनाले जब बाटोमा हिँड्छ बिस्तारै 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 अभ्यास गर्दा गर्दै अनि उसले पनि सिक्ने हो, हामीले पनि त्यस्तै सिकेको हो। त्यसो हुनाले कसैलाई पनि निषेध गर्नुको सट्टा ऊ आउन चाहन्छ भने नआउन चाहनेलाई पनि फकाइ फुल्याइ बुझाए सम्झाए बिचरा उसको आत्मकल्याणार्थ भगवान्ले बताएको सत्मार्गमा ल्याइदिने कोसिस गर्नुपर्ने ठाउँमा कोही आउन खोजिरहेको छ, कसै वैष्णवलाई सोध्छ भने नै तपाईँ सक्नुहुन्न, तपाईँको त घरमा यो आपत छ, कसलाई आपत थिएन र संसारमा, को सक्छ र, हामी सकेर आएका हौँ र हामी पनि त्यस्तै किसिमका बेकामे थियौँ, केही कामै थिएन, के हो वैष्णव भन्ने थाहै थिएन भनेपछि कसैको मनलाई चाहिँ हतोत्साहित गर्नु हुँदैन, मनलाई चाहिँ उसको हतोत्साहलाई नगरिकन के भनिन्छ, यस्मान्नोद्विजते लोको लोकान्नोद्विजते च। हाम्रा बानी वचन व्यवहार इत्यादिद्वारा कसैलाई उद्वेग पैदा नहोस्, कसैलाई आशंका पैदा नहोस्, कसैलाई डर त्रास पैदा नहोस्, त्यस्ता वचन बोल्न सिक्नु पर्दछ हामीले, न कि हाम्रा वाणी वचन व्यवहार इत्यादिहरूद्वारा कसैलाई उद्वेग पैदा हुन्छ र झन् त्रसित भएर आउन लागेको पनि तर्सिन्छ भनेदेखि त्यो जस्तो घोर अपराध भगवानले अर्को केही पनि मान्नुहुन्न। प्रयास के गर्नुपर्छ त भन्दाखेरि किरो कमिलो पशु पक्षी पशु मनुष्य पक्षीर्वा ये च वैष्णव संश्रया, वैष्णवको सङ्गोष्ठीमा आउँछ भनेदेखि पशु मनुष्य पक्षी किरा कमिला त भगवानले सहानुभूति दिएर उनीहरूलाई त मुक्ति प्रदान गर्नुहुन्छ भने एउटा मानव शरीर प्राप्त गरेको चेतनशील प्राणी यदि हामीले चाहिँ त्यसलाई हतोत्साहित गरेर पर पन्छाउने कार्य गऱ्यौँ भने त्यो जस्तो भगवानका लागि अभिशाप केही बन्दैन। कहिल्यै त्यस्ता वचन र कहिल्यै त्यस्ता व्यवहार हामीले गर्नु हुँदैन। हाम्रा व्यवहार देखेर कोही नतर्सियोस्, हाम्रा वचन देखेर कोही नतर्सियोस्, हाम्रा क्रियाकलापहरूलाई देखेर, हाम्रा सोचहरूलाई देखेर कोही भगवानको मार्गमा आउन लागेको अनादि अनन्तकालदेखि प्रकृतिको चुङ्गोलमा जन्म मृत्युको चक्रमा फसेर बिचरो विपत्तिको खाडलमा बसिरहेको उम्किन खोजिरहेको छ, त्यसलाई त हात पो समाउने हो। त्यसो भए त हामीले त्यसरी गर्नु हुँदैन भनेको हुनाले के भन्नु हो त भन्दाखेरि पहिले नै मुखले निषेध नगर्दैन हजुर, तेरो हातबाट हुँदैन, त सक्दैनस्, यो त जोर छ, कठोर छ, यसो त्यसो बिचरा त्रसित नगर्नुहोस्, उता प्रोत्साहन गर्नुहोस्, आउनु खोजिरहेको छ, हात समाउनुहोस्, हातेमाले गर्नुहोस्, उसका घरलाई सम्झाउनुपर्छ कि परलाई सम्झाउनुपर्छ कि अरूलाई सम्झाउनुपर्छ कि के विघ्न बाधक छ त्यसलाई हामीले सहयोग गरेर उसलाई उठाउन सकिन्छ कि बरु भगवान्तिर आओस्, यो जीवनलाई उसले सफल बनाओस्, राम्रो बनोस्, आचारवान बनोस्, पवित्र बनोस्, अनुशासित बनोस्, भगवानको प्रिय बनोस्, यो दुःखमय संसारबाट मुक्ति पाओस्, त्यो पो कोसिस गर्नुपर्छ त। हजुरहरू जस्ता ज्ञानीले पनि हुँदैन जा तेरो हातबाट हुँदैन भनेर पहिले नै मुखले निषेध गरिदिनु हो भने त्यो हाम्रो झन् दुर्भाग्य हुनेछ। कुन दुर्भाग्यले त भगवान छोडेर यो प्रकृतिलाई राम्रो मानेर यहाँ आयौँ र यसका चक्करमा फसेर यो आपद भएको छ, कहिले उम्किन नसक्ने 84 लाखको चक्रमा फसेका छौँ। अझ हजुर कहाँ बल्ल बल्ल कसो कसो गरी तङ्ग्रिँदै घिस्रिँदै यहाँसम्म आइपुगेका थियौँ त हजुरलाई बल्ल बल्ल भेट्यौँ त, अब त्यही पनि तपाईँले तेरो हातबाट हुँदैन जा भनिदिएर तपाईँले पनि त्यसो भनिदिनु हो भने हाम्रो त्योभन्दा दुर्भाग्य अर्को के होला त? त्यस कारण यो दुर्भाग्य हाम्रो नबढाइदिनु होला। हजुर त ज्ञानी हुनुहुन्छ, गुरु हुनुहुन्छ, बुझ्नुभएको छ, आचार्य हुनुहुन्छ, भगवान्ले यसै कर्म गर्नका निम्ति अधिकार दिएर हजुरलाई संसारका प्राणीहरूको रक्षा गर्न पठाइदिइबक्सेको छ। त्यस कारण हाम्रो लागि हाम्रो भाग्यले आएका हजुरले चाहिँ हाम्रो दुर्भाग्य नबढाइदिनु होला। कसरी हुन्छ हाम्रा प्रति हाम्रा कर्महरू, स्वभावहरू, व्यवहारहरूलाई सहन गर्दै हाम्रो सौभाग्य बढाइदिनुहोस्। यस प्रकारले कुरु मातस्तम स्निग्ध कपाट यन्त्र उद्घाटन, आमा हुनुहुन्छ भने माता हो, त्यसो भजन गर्दा माता भनेको कहिले पनि कुपुत्रो जायत क्वचिदपि कुमाता नभवती, असरी व्यक्ति त्यो हुन्छ जसरी पुत्रहरू कुपुत्र हुन्छन् स्वाभाविकै हो, तर माता कहिल्यै पनि कुमाता हुन सक्दैनन्। त्यसै गरी मातृ स्वरूपमा अत्यन्त करुणा दयाकी मूर्ति जसरी माता हुनुहुन्छन्, त्यसै गरी गोदामाजीले ती यहाँ आएर त्यसो गर्नुभयो नि, सीताजीले त उहीँ लङ्कामा गएर त्यति गर्नुभयो नि, सम्झाउने कोसिस गर्नुभयो होइन। अरूहरूले पनि त्यसै रुक्मिणी आदिहरूलाई त्यत्रो शिशुपाल दन्तवक्त्र आदि के अरे जरासन्ध आदिहरू सबै बिहा गर्न बाजा गाजा बजाएर गइसकेका थिए, तर उनले त्यो गरेन नि। मातृ हृदय बनेर, मातृ हृदय अत्यन्त दयालु हुन्छ। अहिलेका मातृहरू त खराब छन् सबैले, जिउँदै कुखुरा तातो पानीमा उमालेर पनि लाजै नमानिकन त्यस्तो खाइरहेका छन्। मेरो आफ्नो बच्चा कसरी पालिनु होला, तिनीहरूको मातृ हृदय कहाँ गयो होला, अहिले त सब कठोर भइसके, सबै शूर्पणखा जस्तै भइसके। अब त्यस्तो हुनु हुँदैन, तर कम्तीमा मातृ हृदय हो भनेदेखि सबैका प्रति दया गर्ने, सबैका प्रति करुणा गर्ने। जुन हृदय करुणामय छैन, दयामय छैन, प्रेमयुक्त छैन, त्यो हृदय मातृ हृदय होइन त्यो। त्यसो प्रकारले त्यो हृदय हराइसकेको छ, तर पनि बनाउनु पर्छ है। त्यो भगवानलाई प्राप्त गर्न चाहने व्यक्तिले आफ्नो हृदयलाई मातृ हृदय बनाउनुपर्छ। र आचार्य गुरुजनहरूले पनि मातृवत भनिन्छ क्या, आमा जस्तै दया गर्ने। उनीहरू अज्ञानी छन्, आमाको काखमा दिशा पिसाब गरिदिन्छ, बदमास कहाँको शौचालय गएनस् भनेर पड्काउँछन् त गालामा, बिचरा खुसी भएर बच्चालाई पर राखेर शौच गरिदियो बाबुले भन्दै मजाले सफा गर्छिन्, धुन्छिन्, पखाल्छिन्, आफू पनि सफा हुन्छन्, बच्चालाई सफा गर्छिन्, दुःख मान्दिनन्, कति दया कति करुणा गरेकी हुन्। त्यसै गरी संसारका प्राणी हामीहरूको प्रकृतिमा आएका हुनाले फोहोरी छौँ, अनेक प्रकारको फोहोर लागेको छ, काम छ, क्रोध छ, लोभ छ, मोह छ, मद छ, मात्सर्य छ, ईर्ष्या छ, डाह छ, तेरो छ, मेरो छ, अहङ्कार छ, ममकार छ, जम्मै दोषै दोष, फोहोरै फोहोर छ। त्यो फोहोर सफाइ कसले गर्ने त? आमाले गर्ने। त्यो आमाको भूमिका कसले निर्वाह गरिदिने त भन्दा आचार्यले हाम्रा भित्र भएका दुर्गुणहरूलाई हटाइदिएर यो उपयुक्त होइन, यो भगवान्लाई मन पर्दैन, यो ठिक हो, यो गर भनेर हामीलाई सरसफाइ गरिदिने र भगवान्को लायक बनाइदिने आमा जस्ती आचार्य बनेर पुरस्कार गरिदिएर हामी एक्लै जान डराएका छौँ र भगवान्को ढोका खोलिदिएर हाम्रो सौभाग्य हजुरले बढाइदिई बक्सियोस् भनेर आज सम्पूर्ण द्वारपालहरूलाई त्यो ज्ञानको ढोका खोलिदिनका निमित्त प्रार्थना गर्दै आचार्यलाई निवेदन गर्नुभयो। आचार्यवान पुरुषो वेद, त्यसो भने भगवान्लाई पाउनका निमित्त गुरु बिना प्राप्त गर्न सकिँदैन भनेर दैत्य जस्ता दैत्य दानवहरूका पनि शुक्राचार्य गुरु छन्, उनलाई गुरु चाहिन्छ। स्वर्गमा बसेर अमृत पिएका देवताहरूलाई पनि बृहस्पति गुरु छन्, उनलाई गुरु चाहिन्छ। भगवान स्वयं अवतार लिएर यहाँ अब आएका भगवान श्री रामलाई वशिष्ठ जाबाली जस्ता गुरुहरू चाहिन्छन्। त्यसै प्रकारले भगवान श्री श्याम सुन्दर यहाँ आउनुभयो, त्यस्ता श्याम सुन्दर भगवानलाई पनि त्यसै प्रकारले सान्दीपनि आदि गर्गाचार्य शाण्डिल्य आदि जस्ता गुरुहरूको आवश्यकता पर्यो। गुरु बिना कसैको पनि मार्ग निर्देशन हुन सक्दैन र सही बाटोमा हिँडेर जीवन सफल बनाउन सक्दैन भन्ने जो शास्त्रको निर्देश र हाम्रो परम्परा छ त्यही अनुसारले हामीले रहनुपर्छ र त्यो मर्यादामा रहेर भगवानलाई पाउने भक्ति गर्नु हाम्रो कर्तव्य हो भन्ने कुराको चेतना माता गोदामाजीले हामी सबैलाई प्रदान गर्नुभएको छ। अब यसपछि गोष्ठी प्रसादहरू गर्नेछौँ। श्री गोदा रङ्गमन्नार भगवानको।
सर्वदेश दशा काले सुव्याहत पराक्रमा श्रीरामानुजार्य दिव्याज्ञा वर्धतामभिवर्धतां श्रीरामानुजार्य दिव्याज्ञा प्रतिभासरुज्ज्वला दिगन्तव्यापिनी भूयात् साहि लोकहितैषिणी।
दिगन्तव्यापिनी भूयात् साई लोकहितैषिणी। श्रीमन् श्रीमन्नवाम।
श्रीमन्।